That's right, that's right. Constructive criticism भनेको चाहिँ फिडब्याक दिने कसैलाई तर पोजिटिभ वेमा, कसैलाई नेगेटिभ तरिकाले। जस्तो हजुरले यहाँ आएर प्रेजेन्ट गरेर जानुभयो होइन, फर इक्जाम्पल मैले हजुरलाई कस्तो नमिलाइकन बोल्नु भएको होइन, हजुरको ल्याङ्ग्वेज क्लियर भएन भनेर डाइरेक्ट भन्नुभन्दा पनि अब नेक्स्ट टाइम मेबी हजुरको ल्याङ्ग्वेज योभन्दा अलिकति सजिलो सिम्पल हुनसक्छ, तपाईँ उठ्ने बेलामा हात नहल्लाइकन उठ्नुभयो भने अझै राम्रो देखिन्छ कि, अलिकति पोजिटिभ तरिकाले कसैलाई चाहिँ क्रिटिसाइज गर्ने। एउटा क्रिटिसिजम हुन्छ, एउटा कन्स्ट्रक्टिभ होइन, एउटा जस्ट नेगेटिभ र पोजिटिभ जस्तै कि क्रिटिसिजम इटसेल्फ is negative होइन, पोजिटिभ क्रिटिसिजमलाई चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम हुन्छ। कसैलाई घोचपेच नगरिकन, कसैलाई चाहिँ ह्युमिलिएट नगरिकन, कसैले अफेन्सिभ फिल नहोस् होइन, उहाँलाई चाहिँ उहाँको अब बेटरमेन्टको लागि नेक्स्ट टाइम उहाँले अझै सुधार ल्याओस् आफ्नो प्रेजेन्टेसनमा।
हजुर।
प्रेजेन्टेसनको कुरा मात्र होइन, यो रियल लाइफमा पनि कसैसँग केही कुरा गर्दाखेरि, कसैलाई फिडब्याक दिँदाखेरि पोजिटिभ तरिकाले तपाईँले कसैलाई केही कुरा भन्नुभयो भने त्यसलाई चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छ। त्यो सुनेर चाहिँ उहाँले नेक्स्ट टाइमको लागि चाहिँ अझै बेटर गरोस्, त्यो इम्प्रुभमेन्टको लागि, त्यो भनेको चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम है। अनि यो चाहिँ अब हामीमा हुनुपर्ने एउटा गुण भनौँ न, स्पिकर्समा हुनुपर्ने, हामीले बोल्ने बेलामा कसैलाई अफेन्सिभ फिल नहोस्, कसैलाई नराम्रो फिल नहोस्, अडियन्ससँग इन्टरेक्ट गर्दाखेरि अगाडि बसेर कसैलाई एड्रेस गर्ने बेलामा, सम्बोधन गर्ने बेलामा पोजिटिभली लाइट तरिकाले। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आर्ग्युमेन्ट हुन्छ त्यहाँनिर होइन, अब उहाँहरूले कुन कन्टेन्टमा बोल्नु भएको छ, कहिलेकाहीँ चाहिँ आर्ग्युमेन्ट पनि हुन्छ, डिस्कसन हुन्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ, यो टपिक चाहिँ याद गर्ने, कसैलाई चाहिँ नराम्रो होच्याएर नबोल्ने, एकदम पोजिटिभ तरिकाले बेटरमेन्टको लागि। सो अलिकति इन्टरभ्यू टेक्निक्सको कुरा गरौँ होइन। अब इन्टरभ्यू टेक्निक्स भनेको अब जब इन्टरभ्यूको लागि फेस गर्ने क्रममा मात्र होइन होइन, जस्तो अस्ति हजुरले यहाँ प्र्याक्टिकल गर्नुभयो एउटा एक्सर्साइज, सो एकअर्काको इन्टरभ्यू लिनुभयो, एकअर्कासँग बोल्नुभयो। सो यो कुराहरूमा होइन के के कुराहरू मिल्यो मिलेन होइन, अब हजुरले पनि अलिकति एनालाइज गर्नुहोस्, आफ्नो इभ्यालुएट गर्नुहोस् पर्फर्मेन्सलाई। त अस्ति त अब ऱ्यान्डम इम्प्रम्प्टु प्रेजेन्टेसन मैले यतिकै हजुरहरूलाई अगाडि बोलाएर प्र्याक्टिस गराएँ है। अब आज यो गरिसकेपछि हामी एउटा रियल प्र्याक्टिस पनि गर्छौँ हजुरहरूको। सो इन्टरभ्यू भनेको अब जब इन्टरभ्यूको लागि मात्र नभएर कहिलेकाहीँ हजुरहरूले पनि स्टाफहरूको इन्टरभ्यू लिने टाइम पनि त आउँछ नि त होइन। आफूभन्दा जुनियर्सलाई हजुरले भनौँ न काममा राख्नको लागि अथवा केही कुराको लागि इन्टरभ्यू त लिन पर्यो होइन, त्यतिखेर काम आउन सक्छ यो। अब त्यसै गरी हजुरलाई मेबी अब हजुरले अघि भन्नुभयो नि त मिडियाले पनि बोलाउनु भयो, रेडियोमा गएर इन्टरभ्यू पनि दिनुभयो हजुरले। अब रेडियोमा मात्र होइन, कहिलेकाहीँ ऱ्यान्डमली कुनै अर्गनाइजेसनले हजुरलाई ल आउनुहोस् हामीलाई इन्सुरेन्सको बारेमा बताउनुहोस्, तपाईँहरूको पोलिसी के छ हामीलाई आएर भनिदिनुहोस् भनेर बोलाउला अरे। त्यो क्याबिनमा, त्यो हलमा मेबी 4-5 जना मान्छे बसेको हुन्छ, हजुर एक्लै हुन्छ and you're presenting about your insurance company होइन, त्यतिखेर पनि यो टेक्निकहरू काम लाग्न सक्छ। सो इन्टरभ्यू टेक्निक भनेको अब वान टु वान मात्र नभएर कहिलेकाहीँ ग्रुपमा if you are attending होइन as a presenter, as a speaker, त्यसमा पनि काम लाग्ने भयो हजुरको। सो अब यो इन्टरभ्यू टेक्निक्समा चाहिँ सबसे फर्स्ट पोइन्ट भनेको चाहिँ रिसर्च है, it's very important. अब रिसर्चको टेक्निक्स हामीले पत्ता लगाइसक्यौँ एकदम एकदम।
त्यो टपिकको बारेमा रिसर्च गर्ने।
फर इक्जाम्पल ल जबकै कुरा गरौँ न, मानौ हजुर एउटा नयाँ ठाउँमा जब दिनको लागि जाँदै हुनुहुन्छ, त्यो पर्टिकुलर कम्पनी, त्यो अर्गनाइजेसनको बारेमा हल्का रिसर्च चाहिँ गर्नै पर्ने हुन्छ, हल्का होइन राम्रो रिसर्च गर्नुपर्छ जस्तो मलाई लाग्छ हजुर, किनभने क्रस क्वेसन्स आउँछ होइन, हाम्रो बारेमा कहाँबाट सुन्नुभयो, कसरी थाहा पाउनुभयो, हजुरलाई थाहा छ हाम्रो कम्पनीले के गरिरहेको छ होइन, ब्याकग्राउन्ड रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर, राम्रो गर्नुपर्छ राम्रो।
सो तपाईँ जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, कुन चाहिँ कम्पनीमा जाँदै हुन्छ, त्यो कम्पनीले अहिलेसम्म के गरिरहेको छ, उसको हिस्ट्रीदेखि लिएर उसको कन्ट्रिब्युसनको कुराहरू आउँछ, उसको वर्क एथिक्सको कुराहरू आउँछ, कल्चरको कुराहरू आउँछ, वर्क कल्चरको के कस्तो छ, किन हाम्रो कम्पनी त होइन, वाइ भनेर सोध्न सक्छ उसले होइन, why have you decided to come here for an interview. So कम्पनीको रिसर्च मात्र नभएर मेबी कम्पनीको अब मेन भनौँ न जो लिडर्स छ उहाँहरूको अलिकति रिसर्च है, उहाँहरूले गरिराख्नु भएको कामको रिसर्च। सो ब्याकग्राउन्ड रिसर्च चाहिँ चाहिन्छ। First most important is proper research about the company, about the work culture, about the environment, about the people there. सेकेन्डमा भनेको चाहिँ सेट गोल्स। अब यो गोल सेट गर्ने भनेको चाहिँ कस्तो होला?
सेट गोल भने त्यसको टार्गेट, अब त्यो चाहिँ मिटिङ अवधिभरि बोल्ने सेट गोलहरू जस्तै होइन समथिङ।
मेन चाहिँ त्यो इन्टरभ्यू त्यो ठाउँमा जब गरेर मेन चाहिँ उसको गोल के छ लाइफमा, त्यो जब गर्नुको गोल।
एक्ज्याक्टली। सो त्यो हो कि मेन पोइन्ट चाहिँ तपाईँहरूलाई सोध्न सक्छ what is your objective in life होइन, what's your goal in life होइन, यहाँ आउनु भएको छ, so what's your expectation, where do you see yourself in the coming 3 years or in the coming 5 years.
This is one of the very common question. अलिकति कर्पोरेट लेभलमा इन्टरभ्युजको लागि जानुभयो भने तपाईँको अब्जेक्टिभ र पर्पस चाहिँ एकदम क्लियर हुनुपर्छ र त्यो सोध्छ मान्छेले।
त्यसले सोध्छ।
सो सेट गोल्स है, आफ्नो अब्जेक्टिभ चाहिँ सेट गर्नु पऱ्यो। अबको 3 वर्षमा, अबको 5 वर्षमा, अबको 1 वर्षमा हजुरले आफूले आफूलाई कहाँ देख्नुहुन्छ त्यो सेट गर्नु पऱ्यो कि एउटा माइन्डसेट बनाएर जाने होइन। अब म यो कम्पनीमा काम गरेर मेबी मेरो लर्निङ पर्सपेक्टिभले मात्र नभएर करियर पर्सपेक्टिभले पनि म अगाडि बढ्न चाहन्छु, because this is something that I have always been looking up to होइन। यस्तो भन्दा भयो हजुरको अब प्यासनसँग, हजुरको इन्ट्रेस्टसँग रिलेटेड काम गर्न जाँदै हुनुहुन्छ भने त मजाले कन्फिडेन्स त आइहाल्छ। तर कहिलेकाहीँ बाध्यतावश हाम्रो नेपालको कन्टेक्समा चाहिँ हामी बाध्यताले जब अप्लाई गर्छौँ धेरैजना होइन। स्टुडेन्टहरू, यङ्स्टर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मनीको लागि, इन्कमकै लागि अप्लाई गर्नुहुन्छ, चाहे त्यो आफ्नो इन्ट्रेस्ट होस् अथवा नहोस्। भेकेन्सी अनाउन्समेन्ट देख्ने बित्तिकै we just randomly jump in for an interview होइन। त्यतिखेर पनि तर एउटा माइन्डसेट चाहिँ बनाएर जाने यहाँबाट के हुन्छ भनेर। सो सेट गोल्स। त्यसपछि थर्डमा है, यो हामी धेरैले गर्दैनौँ, यो हामी चाहिँ पछाडि परिरहेको कारण चाहिँ यो रिज्युमभित्रबाट धेरै कुरा, यो चाहिँ जबको लागि स्पेसली है, जबको लागि जाँदै हुनुहुन्छ अब सिभीको लागि, अब आफूलाई काम नलागे पनि अब मेबी हजुरको भाइ बहिनीहरूलाई चाहिँ काम लाग्न सक्छ है। अब हजुर एक लेभलले सबैको आफ्नो
यो त मेरो पनि अहिले ऊ भयो, मैले सर्टिफिकेट चाहिँदैन भनेको थिएँ, अब यो त प्लस गरेर राख्यो भने काम लाग्छ नि होइन, बाई चान्स म जबमा गयो भने।
एकदम काम लाग्छ नि। हजुर हजुर हजुर, त्यो कुराहरू। तर यस्तो छ कि अहिले सबै यस्तो बिजी, पहिला पहिला चाहिँ ट्रेडिसनल थियो कि मान्छेले पल्टाइ पल्टाइ सबै कुरा हेर्थ्यो, आजकल त्यो छैन, आजकल त्यो छैन। हजुरको सिभी अनि अर्को कस्तो भन्दा कभर लेटर, कि कभर लेटर पनि यो ट्रेन्ड त्यति नेपालमा चाहिँ मैले देखिनँ, तर कभर लेटरले सबै कुरा भनिदिन्छ कि छोटो मिठो कभर लेटर बनाउनु भयो आफ्नो बारेमा, सो अहिलेसम्म गरेको एक्सपिरियन्स कामहरूको बारेमा, थोरै अचिभमेन्टहरूको बारेमा एउटा सानो कभर लेटर बनाएर अनि त्यसपछि सिभी अट्याच गर्ने हो कि खासमा चाहिँ। अनि यहाँ नेपालमा चाहिँ त्यो अझै पनि कभर लेटर भनेपछि कभर लेटर चाहिन्छ र भन्ने धेरैजना मैले सुनेँ होइन। तर आजकल अब अलिकति भनौँ न मल्टिनेसनल अनि अलिकति बिग स्केलको अर्गनाइजेसनहरूले चाहिँ कभर लेटर माग्छ माग्छ कि कभर लेटर चाहिँ बनाइराख्नुहोस् हजुरहरूले होइन, चाहियो भने। अब जबैको लागि त नजानु होला, अब अर्को जब भइसकेको छ लस्ताको छैन?
छैन, अब टाइम लगाएर राम्ररी हेरेर मात्रै जोइन गर्छु।
हजुर हजुर, अब त एक्सपिरियन्स एक लेभलको राम्रो एक्सपिरियन्स भइसकेको छ नि त 3 इयर्स यो कम्पनीमा होइन, हजुरको अरू अरू कुराहरू। सो आफ्नो रिज्युम चाहिँ आफैले नै रिभ्यू गर्नुपर्ने हुन्छ। सिभीमा कतिपय कुरा नेपालमा चाहिँ यस्तो हुन्छ होइन, कतिजनाले सिभी बनाउनुहुन्छ तर त्यहाँनिर चाहिँ 60% जस्तो चाहिँ त्यत्तिकै बनावटी नै हुन्छ कि त्यो रियल हुँदैन।
होइन,
सिभी अरूलाई बनाउन दिएको हुन्छ कि, मैले धेरै पत्ता लगाएँ, धेरै थाहा पाएँ होइन इन्टरभ्यू गर्ने क्रममा पनि।
आफैले बनाउन पनि हो।
हजुर, सो अरूलाई बनाउन दिएको हुन्छ होइन, अरूलाई बनाउन दिनुहोस् तर रिभ्यू गर्नुहोस् के, त्यहाँ त्यो भित्रबाट सोधिदियो भने के गर्ने त होइन। तर सकेसम्म अब फेक त नबनाउने, अब आफ्नै अचिभमेन्टहरू यति धेरै भइसकेको हुन्छ होइन, सो सकेसम्म फेक नगर्ने, किनभने क्रस क्वेसनहरू धेरै आउन सक्छ। आफ्नो रिज्युम प्रपरली आफै नै रिभ्यू गरेर त्यहाँ कतैबाट भने अचिभमेन्टहरू अब यस्तो हुन्छ कि अब 10 आफूले गरेको काम त आफूलाई कण्ठै हुन्छ कि, त्यो पढ्नै पर्दैन कि होइन। 17 इयर्स अगाडि मैले कहाँ के गरेँ त भन्ने कुरा मलाई त कण्ठै छ नि त। फेक गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि you have to go back and look at it, के के लेखेको छ त्यहाँनिर भनेर होइन। सो रियल लेख्नुभयो भने चाहिँ you know what you have done in life. So तैपनि रिज्युम चाहिँ एकचोटि रिभ्यू गर्नुहोस्, आफ्नो सर जानुहोस् होइन, इयरहरू हेर्नुहोस्, अचिभमेन्टहरू कुन सालमा के पाउनु भएको थियो, के गर्नुभएको थियो, ट्रेनिङहरू के के गर्नुभएको छ अहिलेसम्म, भित्रभित्रबाट सोधिदिन सक्छ। सो नेक्स्ट भनेको चाहिँ the first thing is they ask you to tell something about yourself होइन। इन the beginning भनौँ न, ग्रिट गरिसक्नुभयो, एउटा कोठामा छिर्नुभयो, जब इन्टरभ्यूमा मात्र होइन कुनै पनि इन्टरभ्यूमा जानुहोस्, ग्रिटिङ पछि मान्छेले भनेको हजुरले आफ्नो आफ्नो बारेमा हल्का इन्ट्रोडक्सन दिनुहोस्, इन्ट्रोड्युस your self भनिदिन्छ। आफ्नो बारेमा भन्दाखेरि कर्टियस, अलिकति पोलाइट म्यानरमा, हम्बल भएर, नाइस भएर, हल्का स्माइल गरेर इन्ट्रोडक्सन दिनुभयो भने चाहिँ त्यसले चाहिँ मान्छेलाई तान्छ तान्छ, त्यो एक्सप्रेसन हो कि हजुरको। सो फर्स्ट इम्प्रेसन भनेको the way you speak with the second person, जसले इन्टरभ्यू लिँदै हुनुहुन्छ उहाँसँग कसरी बोल्नुहुन्छ नम्र तरिकाले होइन। सो कर्टियस म्यानरमा चाहिँ आफूले आफूलाई चाहिँ इन्ट्रोड्युस गर्नुहोस्।
तर त्यो यो कुरामा कति कुरा फेल हो, इन्टरभ्यूमा फेल हुने रहेछ क्या। मैले म विदेश जाँदाखेरि म हायतमा दिएको थिएँ होइन, tell me about yourself भन्ने कि प्रायः जसो मान्छेले म सिन्धुलीबाट आएको, म फलाना यता कामको बारेमा चाहिँ भन्दैन क्या। तर यो सोध्नु भनेको चाहिँ मेन चाहिँ कामकै लागि रहेछ कि म यस्तो काम गर्छु, यस्तो काम गर्ने मान्छे हो, म यति वर्ष भयो काम गरेँ, पहिला आफ्नो बारेमा तर मान्छे tell me about yourself भने त्यही आफ्नो इन्ट्रोडक्सनमा दिए पनि नहुने रहेछ क्या। तर मेन फोकस चाहिँ काम गरेको कति वर्ष भयो, पछिको तपाईँले भनेको सेट गोल के छ, अनि तपाईँको कम्पनीमा म यो मेरो गोल सक्सेस हुन्छ कि भन्ने टार्गेट लगाएको भनेर भन्नुपर्ने रहेछ क्या। म्याक्सिमम् 75% मान्छे फेल भएको चाहिँ त्यो इन्ट्रोडक्सनमा चाहिँ आफ्नो इन्ट्रोडक्सन मात्रै दिने मान्छेहरू फेल हुनुहुन्छ, किनभने यो मैले त्यतिखेर थाहा भएको क्या,
हो, आफू मी सेन्ट्रिक भयो कि अस्ति हामीले पढाएको थियो नि, हो
यो चाहिँ मैले रिसर्चबाट थाहा भएको, जति मैले हेर्दाखेरि इन्ट्रोडक्सन दिँदाखेरि यस्तो अलिक आफ्नै बारेमा बनाएर दिनुपर्ने रहेछ, म यस्तो मान्छे हो भनेर दिनुपर्ने रहेछ।
हजुर हजुर।
पास हुने अब
हामी चाहिँ बढी के भयो भन्दाखेरि मी सेन्ट्रिक भयो कि आफ्नो आफ्नो बारेमा मात्र भन्ने होइन। यो एकदम मैले अस्ति पनि निकालेको कुरा हो, यो अडियन्स सेन्टर्ड अप्रोच।
कहाँ यो चाहिँ मैले एकदम यो मैले आफैले भोगेको कुरा क्या। धेरै मान्छे फेल भयो, 4-5 हजार मध्ये 2-3 जना पास भएको हामी त्यसो।
हजुर। हो, एकदम सही। तर कतिजना चाहिँ कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई चाहिँ हजुरको बारेमा सुन्न पनि मन लागेको हुन्छ। सो हल्का इन्ट्रोडक्सन आफ्नो बारेमा होइन, पर्सनल इन्ट्रोडक्सन, सो कहाँबाट हुनुहुन्छ, तपाईँको नामदेखि।
त्यतिखेर तपाईँको काटेको त त्यही ब्याकग्राउन्डमा सिक्युरिटी अब आर्मीको, अब इन्डियन आर्मी रिटायरहरू, नेपाल आर्मी रिटायरहरू होइन, उनीहरू चाहिँ फेल भयो। फेरि म चाहिँ होटेल पढेको त सेलेरी राम्रो देखेर, अघि तपाईँले भने जस्तो सेलेरी राम्रो देखेर मैले चाहिँ त्यो होटेलको सर्टिफिकेट सबै मैले अर्कै बनाइदिएको। म एज ए सिक्युरिटी मकाउ इराकमा, के अरे इराक र अफगानिस्तानमा काम गरेँ भनेर बनाएको, म चाहिँ पास भइदिएँ कि त्यो।
ए हजुर
यो अब सबै सोर्स फोर्सबाट दिएको रहेछ।
हजुर हजुर।
म चाहिँ आफै सिङ्गल एकदम म निष्पक्ष तरिकाले गएको, म पास भइदिएँ। त्यो कुराहरू त्यो म्याटर गरी गरेँ।
हो, हजुर हजुर। एकदम एकदम। त्यो जे कुरा पनि त्यही हो कि हजुरको स्पिचमै हुन्छ कि आउटस्पोकन जति हुनुहुन्छ, जति खुलेर बोल्नुहुन्छ त्यही हो मान्छेलाई तान्ने, अट्र्याक्ट गर्ने भनेको भोइसले नै, हजुरको शब्दहरूले नै हो, मेन वर्ड्सले।
पछि म थाहा भयो म कसरी पास भयो होला, त्यत्रो यस्तो मान्छे आएको हुँदो रहेछ जस्तो फिल भयो कि।
हजुर।
अब प्रायः जसो सबै अब नेसनल खेलाडीहरू मात्र हुन्थ्यो कि, अब त्यहाँ बाउन्सरहरू हुन्थ्यो होइन, क्यासिनोमा बाउन्सर 4 वर्ष भयो।
के को लागि रे खास हजुरले त्यो अप्लाई? ए हजुर हजुर हजुर।
अनि त्यहाँ त फेरि अब कतिखेर त आमा सबै म त कहाँ नेपालको डन, अनि कुनै अब मार्सल आर्टको कुनै अब गुन्डाहरू सबै त्यस्तो मात्रै क्या।
4 वर्ष। हजुर
इन्डियन आर्मी अब रिटायरहरू होइन, नेपाल आर्मी रिटायरहरू, कसैको कुरै नसुन्ने भयो त्यहाँ।
हजुर हजुर।
म छक्कै भयो, म कसरी पास भयो होला भनेको। म त अब कस्टमर सर्भिस गरेर आएको मान्छे, त्यस्तो कुराहरू हुन्थ्यो क्या।
भनेपछि तपाईँ कडा हुनुहुन्छ होला है?
म ठिकै छु,
अँ। अहिले हजुरको यहाँ फ्यामिली को को हुनुहुन्छ?
म र छोरा मात्रै छ, बुढी डिभोर्स।
छोरा। ए हजुर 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 हजुर।
किन
छोरा र हजुर, छोरा कति वर्ष?
छोरा ठुलो भइसक्यो, 18 इयर्स ओल्ड, 18 भइसक्यो।
18 भइसक्यो हजुरको छोरा?
म 17 इयर्समा बिहे गरेर, म आफैले बिहे गरेर आफैलाई थाहा छैन कति वर्ष छिटो बिहे गरेँ।
ए
म 7-8 पढ्दै बिहे गरेर होला गाउँमा, बच्चामा होइन।
ए हजुर हजुर।
अब त्यो अब आफ्नै स्टोरी हुन्छ नि त्यो।
ए अहिले चाहिँ छोरा र हजुर सँगै हुनुहुन्छ?
छोरा र म मात्र छ अहिले।
ए
योभन्दा अगाडि चाहिँ सबै फ्यामिली थियो। जब मैले घर बेचेँ अनि मैले फेरि प्राइभेसी लाइफ चाहिँदैछ भनेर, अनि अब धेरै डिपेन्ड मसँग, धेरै फ्यामिलीहरू थियो मसँग।
हजुर।
अब दाइको छोरादेखि सबैदेखि मैले पढाइदिएँ सबै यताउति, अब आफ्नो पर्सनल लाइफको बारेमा भन्दाखेरि चाहिँ अनि धेरै भएपछि अनि अहिले चाहिँ छोरा र म मात्रै बस्यो, 6-7 महिना भयो घरमा।
ए ए भनेपछि छोरासँग पनि धेरै डिफ्रेन्स त नरहेछ हजुरको। कति वर्षमा पाउनुभयो?
छोरासँग बसेको 6 महिना भयो होला म घरमा।
ए हजुर हजुर हजुर
पहिला म विदेशमै थिएँ नि त। अनि मेरो बहिनीहरू छ अहिले, अब बहिनीहरू आउने आउँदै बस्छ, छोरा मात्रै छ।
हजुर हजुर। ए
अनि एकजना आउँछ काम गर्ने यताउति गर्ने मान्छे आउँछ।
हजुर हजुर
अनि मेरो चाहिँ साइड जब प्रायः भयो कि अब जग्गा भयो, कामहरू सेयरिङमा, अनि रेस्टुरेन्टमा सेयरहरू छ।
हजुर।
ड्रिम हाउस भन्ने हाम्रो सोसाइटी, त्यहाँ सेयरिङ छ, अलिअलि सेयरिङ अनि यताउति। अब त्यतिकै जहाँ पैसा आउँछ त्यहाँ जम्प गरिहाल्छ नि।
बाटो हुनुहुँदो रहेछ। हजुर
अनि यो चाहिँ म त्यस्तो कोर्स लिने मान्छे होइन, यो फेसबुक गर्दै टक्कै यो जस्तो तपाईँको त्यो क्लास लिनु चाहिँ पाएँ।
हजुर हजुर।
स्टकमा किनभने हालेछ, स्टकमा हालेँ,
हजुर, स्टकमा हालेको छ।
अहिले डुबिरहेको छ।
अहिले त म हेर्दैन त्यो पैसा, अहिले त हेर्दैन, पोर्टफोलियो हेर्दैन अहिले म त्यो खासै हेर्दिनँ म।
पोर्टफोलियो हेर्नै छोडिदियो।
अब बेला बेलामा हेर्छु कहाँ चाहिँ प्रफिट भइरहेको छ त्यो चाहिँ बेच्छु अनि अर्जेन्टको बेलामा। नभए तपाईँले मैले कहाँ भेटेको पहिला जस्तो लागिरहेको छ मलाई।
छैन, रेस्टुरेन्टमा।
मलाई त्यस्तो लागिरहेको छ क्या, मास्क खोल्नु भएको छ उहाँले, यस्तो लाग्छ क्या। चाबेलमा हो तपाईँको पसल? चाबेलमा सरस्वती नगर।
सरस्वती नगर।
पक्कै पनि उहाँको लिकर सपमा जानुभएको छ उहाँ।
किनकि रिसर्च सरस्वती नगर भनेपछि त त्यहाँ घुमिरहेको होला भनेर।
चाबेलमा नै हो हजुरको सप?
सरस्वती नगरमा चावल चाहिँ चावलै हो।
तर त्यो लिक्विड सपको बारेमा पनि मलाई बुझ्न चाहिँ चाहेको क्या, मलाई त्यो गर्न मन लाग्यो त्यो कि कहिले एक्सपायर नहुने रहेछ। त्यो पसल इभिनिङ र कोही स्टाफ राखेर त्यो पसल खोल्न चाहिँ मेरो कता कता दिमागमा चलिरहेको हुन्छ क्या।
इभिनिङमै खोले पनि प्रब्लम
अनि डिलर खोलेर गाउँतिर लाने कि अब गाडी सप्लाई पठाउने, त्यो सोच मलाई आउने क्या त्यस्तो।
भन्छ हजुरको ओपनिङ आवर्स त मर्निङ भन्दा पनि डे र इभिनिङ होला हो?
डेमा पनि होइन, इभिनिङमै खोले नि हुन्छ।
रक्सीमा कहिल्यै डिमान्ड,
डेमा
ए डेमा चाहिँ गर्नुहुन्न?
रक्सीमा कहिले लस हुँदैन रे भन्ने सुनेँ मैले है,
कति बजीदेखि खोल्नुहुन्छ?
इभिनिङ त्यो 4 PM after or 5 PM after।
ए ओके।
कहिल्यै लस हुँदैन रे भन्ने सुनेर मलाई एकदम चासो बढिरहेको थियो त्यसमा मैले म
कताबाट पैसा आउँछ भनेर पुरा दिमाग घुमाउँदै। अब त्यही हो, यहाँ त त्यस्तो गर्न सक्यो भने पैसा कमाइन्छ कि नेपालमा।
होइन, म एक ठाउँमा अलिक नबनाइहाल्छ म।
फेरि सोझो कामले 10 to 5मा त हुँदै हुँदैन कि यहाँ।
10 to 5को जब त अब you have to.
त्यही भनेर मैले पनि छोडेँ।
अँ अँ त्यही त, मैले लाइफमै गरिनँ 10 to 5को जब। मेरो साथीहरू सबै ब्याङ्कर्स होइन कि डक्टर्स के, अनि पहिल्यैदेखि साथीहरू उनीहरूको लाइफ देखेर अब हुन त उनीहरूभन्दा आवर्समा म धेरै काम गर्छु, तर म फ्रिल्यान्सिङ धेरै गर्छु नि त, तर I इन्जोय कि मैले अब 16 आवर्स काम गरिरहेको छु अहिले, लिटरली म 16 आवर्स नै काम गरिरहेको छु कि 5 आवर्स स्लिप हो एभ्री डे होइन।
अरू काम त गर्नै सक्दैन म।
त्यो बाँकीको कपाल अफ टाइम चाहिँ म स्वच्छलाई दिन्छु, छोरीलाई दिन्छु होइन। सो मलाई त्यही पनि प्रोडक्टिभ फिल हुन्छ कि मेरो एनर्जी लस भएको छैन जस्तो फिल हुन्छ कि।
त्यही आफूलाई इन्ट्रेस्ट भएको भएर एक्ज्याक्टली।
अब
इभन मलाई आर्किटेक्चर सुद्धा पनि झ्याउ लागेर आउँदाखेरि कस्तो प्यासनेट थिएँ होइन पहिला पढ्दाखेरि, अनि डिजाइनहरूमा फ्रिलान्सिङ गऱ्यो, आफूले के गर्यो इनपुट दिँदाखेरि र अफिसमा गर्दा एकदम डिफ्रेन्ट हुने, अनि म आफैलाई प्यासनेट नभएको जस्तो फिल भएर मैले खास छोड्न लागेको।
यो कुरोहरू मैले
बरु फ्रिलान्सिङ आयो भने बरु आफैले गर्दाखेरि राम्रो आउटपुट भइरहेको हुन्छ, अफिसमा नहुने के। अनि त्यही भएर अब एकछिन ब्रेक लिन्छु बरु एकदमै वाइजली।
हजुर, हो, हजुर,
अनि हुन त अर्को दाईहरूले पनि यता अफिसमा जब कति ठाउँमा इन्टरभ्यू पनि दिएँ, तर अब आफू सेटिस्फाइड भएपछि मात्रै जोइन गर्छु भनेर एउटा आफू इन्ट्रेस्ट चाहिँ हुनुपर्ने रहेछ जुन करियर पनि।
हो, एकदम एकदम। 10 to 5 को गर्नेको चाहिँ के देखेँ भन्दाखेरि मैले यहाँ नेपालमा चाहिँ सोसियल लाइफ नै छैन कि।
छैन, भारततिर
10 to 5 गर्नेहरूको 10 to 5 पनि भन्नु मिल्दैन कि ना, ब्याङ्कर्सहरूको 9:30 to 7सम्म ब्याङ्कमा हुन्छ कि।
8 बजी 8:30, 9 बजीसम्म हुन्छ नि।
एकदम पुलिस सर्भिस त्यही हुँदो रहेछ।
एकदम,
दिउँसोको काम सबै अब के के बिग्रिया हुन्छ नि त, सबै फर्चाउनु पऱ्यो होइन।
हजुर, त्यही त, एकदम एकदम त्यही त।
ब्याङ्क काउन्टर यताउता सबै हेर्नु पऱ्यो नि।
अब मेरो साथीहरू त्यस्तै हुन्छ कि अब घरमा बच्चाहरू छ होइन, बच्चाहरूलाई टाइमै दिन पाउँदैन कि उनीहरूले। अनि उनीहरूको एउटा कम्प्लेन भनेको त्यही मात्रै कि बच्चालाई टाइम दिन पाएन भनेर। अनि अब कस्तो बिहान 9 बजी हिँडिसकेको हुन्छ, घर आउँदाखेरि 7:30 8 बजे हुन्छ कि, अनि कतिखेर टाइम दिने होइन। त्यो चाहिँ अलिकति कन्टिन्यू एउटै खालमा भयो कि। अनि ओके, let's get back है। सो अब इन्ट्रोडक्सन पोलाइट वेमा होइन, अलिकति पोलाइट हम्बल तरिका इन्ट्रोडक्सन मात्र होइन, हजुरको थ्रु आउट your answers होइन, throughout your delivery or speech, त्यतिखेर चाहिँ हजुरको पोलाइटनेस चाहिँ देखिनु पऱ्यो है। अर्को भनेको चाहिँ अब बडी ल्याङ्ग्वेज है। बडी ल्याङ्ग्वेज एकदमै म्याटर गर्छ। हजुर कसरी बसिराख्नु भएको छ, हजुरको एक्सप्रेसन कस्तो छ, हजुरको ह्यान्ड मुभमेन्टहरू कस्तो गरिराख्नु भएको छ। इन्टरभ्यूमा तलदेखि माथिसम्म मान्छेले याद गरेर हुन्छ होइन। सो अलिकति इन्टरभ्यू फेस गर्ने बेलामा अथवा कतै जानुहुन्छ इन्टरभ्यूको लागि र कसैको इन्टरभ्यू लिनुहुन्छ भने पनि बडी ल्याङ्ग्वेज चाहिँ आउँछ आउँछ त्यहाँनिर। हामीलाई त्यो हामीले याद नगर्ने भनेर भन्दाखेरि पनि हामीले त्यो देख्ने बित्तिकै त्यो फर्स्ट भिजुअली नै हामीले देखिसकेका हुन्छौँ होइन। सो त्यसले असर चाहिँ गर्छ बडी ल्याङ्ग्वेजमा। अनि नेक्स्ट भनेको चाहिँ look smart and act professionally। यसमा चाहिँ अब ड्रेसअपको कुरा पनि आउँछ। अब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने त्यही अनुसारले फर्मल गेटअपमा जानुपर्ने हुन्छ होइन। सो यो चाहिँ अब सबैलाई, मेल फिमेल दुइटैलाई लागु हुने कुरा हो। सो ड्रेसअप होइन, फर्स्ट थिङ is हजुरको अपियरेन्स, हजुरको आउटलुकले नै इम्प्रेस गर्ने हो फर्स्ट थिङ होइन। जो इन्टरभ्यू लिँदै हुनुहुन्छ उहाँलाई चाहिँ हजुरको आउटलुकबाटै, हजुरको अपियरेन्सबाट नै हजुरले इम्प्रेस गर्ने हो। त्यसपछि बल्ल आउँछ यो इन्ट्रोडक्सनको कुराहरू, त्यसपछि यो फर्मुलाहरूको कुराहरू आउँछ। सो फर्स्ट थिङ is यो अपियरेन्स है। So you need to look smart and act professionally। अब त्यहाँनिर गएर नर्भस हुनुभयो अथवा आफ्नो बारेमा भन्नै सक्नु भएन, आफूले गरेको कामहरू, आफ्नो अचिभमेन्टको बारेमा खुलस्त रूपमा हजुरले भन्नै सक्नु भएन भने त that's the failure होइन। सो प्रिपेयर्ड तरिकाले जानुहोस्। सो यो हरेक कुरामा चाहिँ प्रिपेरेसन भन्ने कुरा आउँछ। So to act professionally, first thing is you need to know more about yourself when you're interviewing someone होइन। आफ्नो बारेमा त आफूलाई त थाहा हुन्छ नि त, हजुरलाई हजुरको बारेमा, आफ्नो बारेमा आफूलाई भन्दा बढी अरू कसैलाई पनि थाहा हुँदैन। तर त्यही कुरा हजुरले कसरी कन्फिडेन्टली प्रेजेन्ट गर्नुहुन्छ होइन। So you have to act professionally। त्यहाँनिर गएर नर्भस हुने त्यो भयो भने त चान्सै छैन। यस्तो कम्पिटेटिभ वर्ल्ड छ अहिले, हाम्रो नेपालकै कन्टेक्समा पनि हाम्रो मार्केट यति कम्पिटेटिभ भइसकेको छ। We have to prove ourself। So त्यसको लागि चाहिँ कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो। कन्फिडेन्स बिल्डअप गर्नुको लागि चाहिँ प्रिपेयर भएर जानु पऱ्यो, आफूले आफूलाई अर्गनाइज गरेर जानु पऱ्यो त्यहाँ जाँदाखेरि। So next is keeping your answers brief and concise। कोहीले अब भनौँ न त्यो इन्टरभ्युअरले हजुरलाई केही क्वेसन सोध्नु भएको छ, त्यसको make it to the point, त्यसलाई ओभर ब्रिफ नगरिदिने होइन। त्यसलाई अब भनौँ न धेरै व्याख्या गरिराख्नु परेन, हल्का सर्ट तरिकाले तर क्लियर हुनु पऱ्यो, कन्साइज तरिकाले, कन्साइज वेमा चाहिँ हजुरले आफ्नो मेसेज चाहिँ डेलिभर गर्नु पऱ्यो। के क्वेसन सोधेको छ त्यसको बारेमा। So what is your objective in life भनेर सोध्यो भने you can't answer like 5-6 lines कि मान्छेलाई बोर लाग्छ, मोनोटोनस लाग्छ। अनि एभ्री मिनट काउन्ट्स है त्यतिखेर चाहिँ। अनि अब इन्टरभ्यू भनेको धेरै लामो हुँदैन, जब इन्टरभ्यू त झन् धेरै लामो हुँदै हुँदैन। सर्ट सर्ट मान्छेले सोध्छ, हजुरको हल्का बोलीबाटै थाहा हुन्छ कि how confident you are. अनि अचिभमेन्ट मेन कुरा भनेको है। अनि अब नेपालको कन्टेक्समा चाहिँ अलिकति स्टिल ट्रेडिसनल छ कि they ask for like so many years of experience। भर्खर ब्याचलर्स गरेको बच्चाहरूलाई बिचरा कति इयर्सको एक्सपिरियन्स, हजुर चान्सै छैन, एकदमै गाह्रो छ कि।
फ्रेसर्सहरूलाई त चान्सै छैन म्याम, फ्रेसर्सलाई त चान्सै छैन नेपालमा। त्यो त अब कि त इन्टर्नै गर्नु पऱ्यो, इन्टर्नको लागि चाहिँ अहिले कल आइहाल्छ फेरि।
हजुर
इन्टर्न भन्ने चाहिँ के हो खास?
हो,
त्यतिकै सुने सुने शब्द त
इन्टर्न भनेको चाहिँ अब यस्तो हुन्छ, कसै कसैले चाहिँ फ्री इन्टर्नसिप पनि गराइरहेको हुन्छ, कतिजनाले चाहिँ पेड इन्टर्नसिप भनेको लर्निङ हिसाबले क्या, जस्तो यहाँ पनि इन्टर्न सधैँ इन्टर्न हुन्छ यहाँ होइन।
विदेश जाँदै हुनुहुन्छ, इन्टर्नको लागि आउनुभएको, अस्ति त्यो भन्न
धेरैजनाले चाहिँ अब बाहिर जानको लागि पनि एउटा एक्सपिरियन्स लेटरको लागि पनि,
यसले चाहिँ म्याटर गर्छ हो यो पब्लिक स्पिकिङ।
हजुर
यसको सर्टिफिकेट लिएर जाँदै हुनुहुन्छ भन्नुभएको थियो नि तपाईँले अस्ति।
कन्टेन्ट राइटिङ पब्लिक स्पिकिङको सर्टिफिकेट केही प्लस हुन्छ कि भनेर डकुमेन्टेसनहरूको लागि।
ए स्टुडेन्टहरूलाई चाहिँ
हजुर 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 हजुर, अनि सोनुजीले पनि त्यही भएर उहाँलाई पनि सर्टिफिकेसन अलिक अर्जेन्ट नै छ कि उहाँ पनि अप्लाई गर्दै हुनुहुन्छ कि अस्ति के भन्दै हुनुहुन्थ्यो।
अस्ट्रेलिया जानु, अस्ट्रेलिया जानु।
हजुर, होइन यस्तो हो कि यो म्याटर गर्छ भन्दाखेरि पनि बाहिर त झन् सर्टिफिकेट हेर्दै हेर्दैन होइन, हामीले त्यो सिभीमै मेन्सन गर्ने हो कि सिभीमै मेन्सन गरिएको हुन्छ। यो सर्टिफिकेटहरू पाइलअप गरेर देखाउनै पर्दैन कि आजकल त यहाँ नेपालमा पनि हेर्दैन धेरै ठाउँमा होइन। मैले भने नि कभर लेटर स्ट्रङ हुनु पऱ्यो हजुरको, कभर लेटर पछि सिभी अट्याच हुन्छ अनि मान्छेले सर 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 सिभी हेर्छ, रिभ्यू गर्छ कि।
हामीले बनाउनु त्यसरी बनाएको छ,
हजुर, त्यसरी बनाउनु भयो भने चाहिँ बेटर।
त्यसरी बनायो भने सजिलो।
इन्टर्नसिप भनेको चाहिँ जस्तो अब यो डिजिटल मार्केटिङ फर इक्जाम्पल यहाँ चाहिँ अब डिजिटल मार्केटिङको इन्टर्नसिप गर्न आउने स्टुडेन्टहरूले चाहिँ के गर्नुहुन्छ भने एक त अब हामीले चाहिँ अब कम्युनिकेसन स्किल्सहरूको पनि अब गर्छौँ, गराउँछौँ उहाँहरूलाई होइन। यहाँ अब उहाँहरूले अब यो क्लास पनि जोइन गर्न पाउनुहुन्छ होइन, यहाँ हाम्रो जति पनि क्लासेसहरू हुन्छ त्यो पनि जोइन गर्न पाउनुभयो। एट the same time बाहिर जस्तो प्रदीपको कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ अब सोसियल मिडिया, ट्रिलोजीको सोसियल मिडिया पनि ह्यान्डल गरिराख्नु भएको छ उहाँले। अनि अब यो क्यानभामा डिजाइनिङहरू पनि सबै गर्नुहुन्छ, भिडियो एडिटिङहरू पनि गर्नुहुन्छ, त्यो उहाँको काम भयो। समिराको काम मोर कम्युनिकेसनमा छ, सो उहाँले अब फोन कल्सहरू, काउन्सिलिङहरू
स्टुडेन्टहरू पनि यहीँ काम गरेको, यहीँ प्र्याक्टिकल जस्तो काम गर्दै होइन,
हजुर प्र्याक्टिकली त्यही गरिराख्नु भएको छ। यहाँ मात्रै होइन, हरेक ठाउँमा। जस्तो अब कुन फिल्डमा इन्ट्रेस्ट छ, अब स्ट्रेट डाइरेक्ट जब पाउन चाहिँ एकदमै गाह्रो छ कि यहाँ फेरि अफिसमा जानुभयो, अफिसियल लेभलमा जानुभयो भने चाहिँ जब पाउन चाहिँ कि त मान्छे चिनेको हुनु पऱ्यो।
एकदम गाह्रो। जब त पाउँछ सेलेरी पाउँदैन, जब त पाउँछ सेलेरी पाउँदैन।
हजुर, स्यालेरी पनि कम नै छ।
अब के भन्छ, ब्याचलर गरेको स्यालेरी।
तपाईँ यति क्यापेबल छैन रहेछ भनेर पठाइहाल्छु।
हजुर, अनि म त्यही भन्छु कि मेरो जहिले पनि डिबेट यही कुरामा हुन्छ कि अब भर्खर ब्याचलर्स पास गरेको छ and they're asking like 3 to 5 years of experience, how is that possible भनेर कि
त्यो नेपालमा तपाईँको कुरो गरेको छ त फेरि एग्रिमेन्ट हुँदैन क्या। विदेशमा तपाईँको काम गर्ने बित्तिकै एग्रिमेन्ट गरिदिन्छ क्या, अब कसरी के हो उसको आफ्नो रिस्पोन्सिबिलिटी छ। नेपालमा त अब त्यस्तो पनि सिस्टम पनि छैन।
त्यो सिस्टमेटिक छैन, सिस्टमेटिक छैन। कति ठाउँमा गर्न पनि सुरु गरिसक्यो। जस्तो आजकल चाहिँ अब यो यङ अन्टरप्रेनर्सहरूले गरेको कामहरूमा यङ पिपल जो छ होइन, म्यान पावरहरू जहाँ छ नि त्यहाँ चाहिँ बिस्तारै यो ग्रो हुँदैछ। अब डिजिटल मार्केटिङ पनि कति ठाउँमा ग्रो भइरहेछ होइन, यो एभ्री अफिसेसमा, इभन गभर्मेन्ट अफिसेसमा पनि अहिले डिजिटल मार्केटिङ चाहिँ भित्रिसकेको छ कि बिस्तारै चेन्जेस आइरहेको छ। बट स्टिल लाइक अझै पनि ट्रेडिसनल छ कि एक्सपिरियन्स मागिदिन्छ होइन। अब मान्छेको अब भनौँ न क्यापेसिटी कति धेरै हुन्छ नि त, एक्सपिरियन्स भन्दा पनि अब उसले अब उसको हुन्छ नि मेन्टली उसले कति कुराहरू थाहा पाइसकेको हुन्छ, उसलाई आइडिया भइसकेको हुन्छ, गरिसकेको हुन्छ काम। तर अनि फेरि अर्को चाहिँ के ब्याचलर्स पास हुनै पर्ने अर्को कन्डिसन होइन। कतिजना मान्छेले चाहिँ फेरि ब्याचलर पास नगरिकन कति एक्सपिरियन्स गेन गरिसकेको छ नि त। सो त्यो पोटेन्सियल चाहिँ इभ्यालुएट हुँदैन कि यहाँ चाहिँ फेरि। अनि त्यो देखावटी के सबै त्यो अब त्यो कसरी थाहा पाउँछ मान्छेले होइन। अनि त्यो चाहिँ अलिकति मेरो कति डिबेट भइसक्यो, मेरो इभन लाइक फ्रेन्डसँग पनि, साथीहरूसँग पनि, अब कतिजना अन्टरप्रेनर्सहरू छ उनीहरूले माग्ने नै त्यही के। अनि उनीहरूको त्यो अनाउन्समेन्ट देख्ने बित्तिकै मैले पहिला फर्स्ट थिङ के how do you expect like 3 to 5 years experience from a bachelor graduate होइन, हुँदैन नि त। एकदम आकल झुकल हुन्छ तर मेजोरिटी त हुँदैन नि त। प्रायः जस्तो सबैजनाले ब्याचलर पछि नै जब स्टार्ट गरेर हुन्छ नि त यहाँ होइन, सबैजनाले त एसएलसी पछि नै जब सुरु गर्छ भन्ने पनि छैन नि त।
मैले एसएलसी पछाडि गरेँ।
मैले पनि एसएलसी पछाडि गरेँ हो जब चाहिँ मेरो।
मैले त एसएलसी गरेर पढ्छु भनेर सोचेको पनि थिएन त। एसएलसी गाह्रो, एसएलसी सर्टिफिकेट हामी तिनजना पास भएको। एसएलसीसम्मदेखि एसएलसीदेखि कुन फ्याकल्टी पढ्ने भन्ने पनि थाहा थिएन, पढ्ने मान्छे पनि थिएन हाम्रो गाउँतिर त।
हजुर
हजुरले चाहिँ रेडियोमा
सबैजना एसएलसीमै फेल हुन्थ्यो, जो पनि एसएलसीमै फेल हुन्थ्यो।
हजुर भन्नु
हाम्रो पालामा तिनजना पास भएको।
के भन्नुभयो अरे ल त?
त्यहाँ
त्यो रेडियो सिटीमै काम गर्नुभएको
रेडियो सिटीभन्दा अगाडि अर्कै एफएम स्टेसनमा त्यहाँ चाहिँ आफ्नो सेल्फ इन्भेस्टमेन्ट थियो कि त्यो रेडियोमा चाहिँ गोदावरीमा थियो इसिआर भन्ने होइन, त्यहाँ चाहिँ मैले आफै पैसा पे गरेर त्यो चाहिँ टाइम किनेर त्यो इन्टर्नसिप भन्यो तर आफूले पे गर्नुपर्ने त्यतिखेर एकदम।
त्यसो के अरे रेडियोबाट पास भएको तिनजना। त्यहाँदेखि कलेजबाट पनि पढ्न
तर म एकदम डेस्परेट थिएँ कि मन्थली
सिक्ने जस्तै ठाउँमा
यो शब्द त मैले सुनिरहेको इन्टर्नसिप भन्ने,
2000 पे गरेर
त्यतिखेर
अब विद्यार्थी भन्ने के हो र भनेर सोचेको थाहा नभएको सोध्न मन लाग्छ मलाई।
मन्थली 2000 4 एपिसोड्सको के पर एपिसोड 500 जस्तो कि, अनि 4 एपिसोड्सको मजाले लाइभ नै चलाउँथेँ, लाइभ सो नै थियो, इङ्ग्लिसमा थियो।
ब्रोडकास्टै हुने हिसाबले नै।
अनि उनीहरूलाई इङ्ग्लिस स्पिकर्स चाहिरहेको थियो प्रोग्रामको लागि।
त्यो उनीहरूले सिकाउने पनि हो कि
प्र्याक्टिकल जस्तो मैले चाहिँ मास कम्युनिकेसन जर्नलिजम एक ठाउँमा सिकिरहेको थिएँ, सिक्दा सिक्दै त्यहाँ गरेको कि प्र्याक्टिकल क्लास जस्तो त्यहाँ गरेको, तर लाइभ नै।
ए एज अ प्र्याक्टिकल क्लास जस्तै भयो है।
सबैजना।
ह्याप्पी बर्थडे विस गरौँ है लास्टमा।
Birthday to you, happy birthday.
एकछिन एकछिन भयो न, सबैजना मिलेर गाउनुपर्छ के। खैन्छ ल एउटा भिडियो लिइहाल्नु त।
भिडियो खिच्ने हो कि पहिला?
हजुर भिडियो खिचिदिनु न, मैले यहाँ अर्को कुरा नि लिएर आएको थिएँ, एकछिन भन्नु। चक्लेट्स ल्याएको थिएँ नि मैले।
ए
हजुर
यो चाहिँ मेरो ब्रान्ड हो है, इन्ट्रोड्युस गरिदिएँ अरे कि छप्तेनजी, यो चाहिँ मेरो ब्रान्ड हो, हाम्रो लिकोरको पनि चक्लेट्स बन्छ है।
माथि माथि नजाउँ
अब लिकर चाहियो भने हजुरकोमा आउनु पर्ला जस्तो छ है।
तपाईँको ब्रान्ड।
सुन मेरो।
पहिला ह्याप्पी बर्थडे विस गरौँ न सबैजना।
Happy birthday.
एकछिन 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 गर्नुहोस्, रेडी हुनुहुन्छ?
Okay.
1 2 3. Happy birthday to you, happy birthday to you, happy birthday dear Pradeep, happy birthday to you, happy birthday.
नाम लेख्नु भयो प्रदीप।
Pradeep.
Thank you.
हजुर दिनु न।
यो पनि दिनु है त, यो हजुरकैबाट हो सबैलाई।
ए हुन्छ। ए हस् हस्।
यो चाहिँ मैले खुवाइदिइहालेँ है त, ल ह्याप्पी बर्थडे।
के गर्नु पर्छ? म्यामको हजुरको आफ्नै ब्रान्ड हो म्याम?
हजुर यो चाहिँ मेरो आफ्नै हो है, बेल्जियम।
बेल्जियमबाट इन्ट्रोड्युस गर्नुभएको।
मेरो हस्बेन्ड चाहिँ सर्टिफाइड हो चक्लेट मेकर। अनि हजुरले यो चाहिँ खानुहोस् है त, ल लिकोर राखेको यो, ल ह्याप्पी बर्थडे।
हजुरले एड पनि गर्नुभएको थियो म्याम।
यो हजुरले यो चाहिँ खानुहोस् त, अनि पत्ता लगाउनुहोस् कुन चाहिँ हो यसमा।
Thank you ma'am.
खानु त हुन्छ नि त होइन, 2% एल्कोहल त्यो चाहिँ, अरू सबै चाहिँ नन एल्कोहल। यो प्रदीपकोबाट मैले दिइहालेँ।
हस् म्याम। ए यो पनि।
यो चाहिँ कोकोनट फ्लेभर, म भन्छु है त, यो कोकोनट, यो ओरियो, अनि यो फ्रुट फ्लेभर, यो पान जस्तो लाग्यो मलाई भन्नु है, म आफै कन्फ्युजन, नयाँ हो कि यो इन्डिया यो।
ए coconut, I don't like coconut. अँ अँ अँ
अनि ए यो पान हो, सरी यो पान हो, भन्नुहोस् है त।
यो चाहिँ व्हाइट मिट।
यो मिन्ट र स्ट्रबेरी जस्तो लाग्यो मलाई। अनि यो चाहिँ क्यारामेल हो, यो कफी हो, अनि यो चाहिँ बेल्जियन सिसेल्स हो, यो डार्कमा।
ए ओके, सो म यो गर्छु। Happy birthday.
तुलसाङजी
Thank you ma'am.
तपाईँको बर्थडे हो म्याम?
होइन नि, प्रदीपको बर्थडे।
होइन, मैले यतिकै भनेको, म्यामले पहिला दिनुभयो त त्यही भएर।
प्रदीप खानु हजुरले नि, अनि राखिदिइराख्नु अहिले।
हुन्छ।
यो चाहिँ कहाँ किन्नु पाउँछ तपाईँले?
हजुर कहाँ किन्न पाउँछ?
कहाँ किन्नु पाउँछ?
मेरो छ नि अनलाइन हेर्नुहोस् न, चोकोफल छ, चोकोफल छ। अँ भन्नुहोस्, म कार्ड मसँग छ,
तपाईँले फेसबुकमा एक्सेप्ट गरेर कि हामी रिक्वेस्ट मात्रै पठाउनु पर्ने हो?
मैले एक्सेप्ट गरेँ त हजुरलाई।
छैन त यो एक्सेप्ट।
फेसबुकमा चाहिँ छैन, इन्स्टाग्राममा चाहिँ गरेँ हजुरलाई। फेसबुक चाहिँ मैले चलाएकै छैन धेरै। छप्तेनजी थाहा पाउनुभयो कुन चाहिँ रहेछ?
मैले रक्सी खाँदैन खाँदिनँ म्याम।
यो यहाँ चाहिँ
म्याम मैले रक्सी खाँदिनँ, हजुरले मलाई गर्छ होला कि।
खानुहुन्न हजुरले, खानुहुन्न? हो त्यस्तो हुन्छ क्या, हामी चक्लेट्स बनाउँछ, हामी चक्लेट्स खान्नौँ कि फेरि।
कल टु एक्सन हो यो।
Call to action.
हजुरले एड गर्नुभएको थियो म्याम यो।
हजुर अनलाइन हो, देख्नु भएको थियो?
मैले अनलाइनमा कहीँ देखाएको थिएँ कि।
कति मिठो यो।
अँ त्यही अहिले चाहिँ राम्रै राम्रै भइरहेछ, हामीले अनलाइन मात्रै गर्छौँ।
हजुर हजुर।
हजुर प्रचार प्रसार गरे जस्तो भयो कि फेरि।
ठिक छ।
त्यो चक्लेट सरलाई पनि राखिदिनु ल, सर र दिदीलाई पनि, अरू त आउनुहुन्न, समीर आउनुहुन्न आज।
हुन्छ यो
प्रदीपलाई मैले अर्को नि ल्याइदिएछु घरमा लानलाई, त्यो चाहिँ बर्थडे गिफ्ट हो है।
ए हस्, thank you. त्यो कभर दिनु।
यो चाहिँ राखिराख्नु, अहिले सरहरूलाई त्यही दिनु नि। ओके, हामी ब्याक टु the class है। पहिला क्लास सकाउँ, त्यसपछि अलिकति प्र्याक्टिकल पनि गर्छौँ है। सो हजुरले अब कसैले हजुरलाई केही क्वेसन सोधेको छ ल यसको बारेमा भन्नुहोस् भनेर भन्नुभयो भने त्यसलाई कन्साइज तरिकाले, धेरै लामो व्याख्या नगरिदिने, छोटो मिठो तरिकाले चाहिँ क्लियर टु the point आफ्नो आन्सर राखिदिने, आफ्नो ओपिनियन राखिदिने। यो सबै कुरा अहिले हामी प्र्याक्टिस गर्छौँ है। सो अगेन अस्ति जस्तै म हजुर दुईजनाको गर्छु है त आज प्र्याक्टिकल है। छप्तेनजी दर्शक, हामी सबै दर्शक, हजुर दुईजनाले एकअर्काको इन्टरभ्यू लिनुपर्छ। फर्स्ट सेसनमा you are the interviewer and you are the interviewee, यो कुराहरू सबै याद गर्नुहोस् है। अनि म सबै यो वान स्टेप बाई स्टेप सबै चेक गर्छु हजुरहरूको। अनि लास्टमा at the end thank you note होइन। अब ल okay, so that was it, thank you for your time भनेर इन्टरभ्युरले भन्न सक्ला अरे, तर त्योभन्दा पनि राम्रो thank you चाहिँ जसले इन्टरभ्यू दिँदै हुनुहुन्छ नि, for example you as an interviewee you have to be thankful. So अलिकति ग्रेटफुल हम्बल तरिकाले होइन, thank you for this great opportunity, it was I feel privileged to be here or sitting in front of you and sharing my words and telling something about my experience. Thank you so much भनेर। अनि त्यसपछि एन्ड गर्दाखेरि चाहिँ एकदमै राम्रो साउन्ड हुन्छ है।
मैले लास्टमा त्यतिखेर के याद आयो, मैले लास्टमा म सिलेक्ट भएँ, am I selected or not भनेर सोधेँ कि, because I'm मैले के भनेको थिएँ उसलाई, त्यो सोध्ने मान्छेलाई, म सिलेक्ट भयो कि भएन, मेरो अर्को महिना म अमेरिका जाँदैछु, म त्यो प्रोसेसमा छु, यो सिलेक्ट भयो भने यसको वेट गर्छु भनेर भनेको थिएँ कि, त्यो याद आयो मलाई।
के रे बिस्तारै भन्नुहोस्।
We will inform you very soon भनेको थिएँ मैले त्यति बेला।
अनि के भन्नुभयो, आन्सर के आयो?
मैले चाँडै कल गर्छु भने, we will call you भने क्या, त्यतिखेरै भनेर कल आएन।
अनि आयो कल आयो? हो, यो भनेको स्मार्ट मुभ हो कि इन्टरभ्यू दिने बेलामा त्यो यस्तै।
मलाई यो टाइम वेस्ट गर्नु छैन, मलाई चाँडै डिसिजन चाहियो, म फेल हो कि पास हो भने क्या मैले लास्टमा।
हजुर, मैले यो कसरी एक्जाम्पल दिँदा हुन्छ होइन। अब अस्ति भर्खरै अब हामीले इन्टर्न्सको इन्टरभ्यू लियो होइन, Pradeep was one of them who got selected. अनि उहाँको पनि त्यो मैले के के हेरेर सेलेक्ट गरेँ भन्दाखेरि यो कुराहरू सबै त्यहाँ आउँछ कि होइन। एज एन म फेरि एचआरको स्टुडेन्ट आएँ, मैले मास्टर्स चाहिँ एचआरमा गरेको हो। सो मलाई चाहिँ अब यो कुराहरू एकदमै म्याटर गर्छ कि। सो आफूले पढेको पनि अनि इन्ट्रेस्ट पनि लागेर पढाएँ, फेरि त्यत्तिकै बाध्यताले पढाएको छ होइन, इन्ट्रेस्ट लागेर पढेको। जस्तो लगभग 15 जना जस्तोको इन्टरभ्यू भयो त्यो बेलामा होइन इन्टर्न्सको लागि। अनि उहाँहरू चाहिँ के कुरामा स्ट्यान्ड आउट गर्नुभयो भन्दाखेरि मलाई चाहिँ काम गर्ने बेलामा चाहिँ हुन्छ नि पोजिटिभ एटिट्युडवाला मान्छेहरू चाहिँ एकदम चाहिन्छ जस्तो लाग्छ कि। Somebody that we feel comfortable working with भन्ने त्यो एउटा भाइब्स आउनुपर्छ कि ममा होइन। सिरियस भएर बसेर क्वेसनको आन्सर मात्रै दिनुभयो भने त्यो स्ट्यान्ड आउट भएन जस्तो लाग्छ कि अहिलेको टाइममा, यो टाइममा स्पेसली होइन, यस्तो मोडर्नाइज वर्ल्ड छ हाम्रो होइन। अनि अहिले त्यो ट्रेडिसनल मेथड गइसक्यो कि एकदम ज्ञानी भएर चुप लाएर आन्सर मात्रै दिने होइन, हल्का रमाइलो तरिकाले त्यो उहाँको जलिनेस होइन, त्यो एउटा चार्मिङ पर्सनालिटी, त्यसले गर्दाखेरि प्रदीप सेलेक्ट हुनुभयो। समिराको के भयो भन्दाखेरि सी is young के, सानो पनि हुनुहुन्छ होइन, हुन त अब एउटै एज हो उहाँहरू, तर सानो पनि प्लस अब एजमा कम्पेरिटिभ एज भन्दा पनि जस्तो मैले चाहेको भए त एक्सपिरियन्स भएको मान्छेलाई पनि लिन सक्थेँ नि त, एक्सपिरियन्स भएको मान्छेहरू पनि आउनु भएको थियो कि। तर what stand out to me was बोली नै के, मान्छेको बोली बिक्छ कि जहाँ पनि। मजाले कुरा गर्नुभयो, एकदम कन्फिडेन्टली आन्सर गर्नुभयो समिराले। सी is young, सबभन्दा यङ्गेस्ट उहाँ नै हुनुहुन्थ्यो होइन। अनि मजाले आन्सर गर्नुभयो। अनि जाने बेलामा उहाँले मलाई के भन्नुभयो त्यति कुराले मलाई मन छोयो कि। अनि हुन्छ नि, ma'am I will be expecting your call भनेर जानुभयो कि। त्यो कसैले पनि भनेन कि मलाई, कसैले पनि भन्दैन नि त। I will be expecting full confidence कि I am going to get selected भन्ने काइन्ड अफ एउटा कन्फिडेन्स चाहिँ उहाँमा थियो कि। Ma'am I will be expecting your call भनेर मजाले आउटस्पोकन भएर जानुभयो होइन। अनि त्यसपछि चाहिँ okay she is the one भनेर त्यसरी सेलेक्सन भयो कि। सो जहाँ पनि मान्छेले हेर्ने भनेको अलिकति हजुरको एटिट्युड नै हो कि, पोजिटिभ एटिट्युड, अलिकति ह्यापनिङ, अलिकति रमाइलो, आजकल त्यो हेर्छ कि। अनि इन्ट्रोभर्ट भनेको चाहिँ हुनु भएन कि, हामी चाहिँ इन्ट्रोभर्ट हुनु भएन, मजाले एक्सप्रेसिभ हुनु पऱ्यो। त्यो भयो भने चाहिँ तान्न सकिन्छ कि मान्छेलाई मजाले है, त्यो हो। So thank you note at the end. So यो कुराहरू याद गर्नुहोस्, हामी यो प्र्याक्टिकली पनि गर्छौँ एकछिनपछि है। ओके, अब लगभग यो थ्योरी पार्टहरू चाहिँ अब सकिने लागिसक्यो होइन। अब भोलि एकचोटि हामी सबै रिभ्यू पनि गर्छौँ, सबैजना आउनुहुन्छ। भोलि चाहिँ डे क्लासको पनि मर्निङमा आउनुहुन्छ टु सी your performance है। सो हजुरले चाहिँ अगाडि आएर बोल्नुपर्ने हुन्छ भोलि, म त्यो लास्टमा भन्छु, अरूहरूलाई म अब फोन गरेरै भन्छु।
टपिक कुन टपिक आफैले चुज गर्ने कि के?
हजुर हजुर, टपिक अहिले म दिन्छु हजुरहरूलाई है। टपिक अब अस्तिको चाहिँ अब आज एकचोटि फेरि भन्नुपर्ने छ, अस्तिको जुन थियो होइन, त्यो प्रिपेयर गर्नु भएको छ नि 2 डेजमा, अस्तिको सेम टपिक है। ओके, अलराइट। सो अब यो चाहिँ नोट डाउन गर्नुहोस् होइन। अब I share the slides as well, but म सेयर गर्छु, मजाले सेयर गर्छु, तर यो चाहिँ अब मजाले बुझ्नुहोस् है।
Slides चाहिँ सेयर गर्दा हुन्थ्यो, लेख्न त्यति।
अब यो कुराहरू सबै हामीले गरिसकेको, अब अलिकति हल्का ऱ्यापअप जस्तो यो म। So tips to prepare yourself for next speech. अब नेक्स्ट स्पिचको लागि चाहिँ हजुरहरूले के के कुराहरू याद गर्नु पर्यो, यो हामीले सबै भनिसकेको, पढिसकेको, बुझिसकेको कुराहरू हो। अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो हजुरले रियल लाइफमा है। So the first thing is practice and prepare extensively. एकदम मजाले प्र्याक्टिस र प्रिपेयर चाहिँ चाहिन्छ हजुरको स्पिचको लागि चाहिँ। अब तरिकाहरू के के हो भन्दाखेरि एउटा राम्रो तरिका जुन मैले अपनाएँ आजभन्दा 15-17 वर्ष अगाडि होइन, मैले एकदम ऐना हेरेर प्र्याक्टिस गर्थेँ एन्ड it really helps. त्यो भनेको कस्तो भने आफ्नो सेल्फ कन्फिडेन्स बिल्डअप गर्नुको लागि चाहिँ हामीले ऐना हेऱ्यौँ भने आफूले आफूलाई फेस गर्न सक्यो भने अनि हामीले पब्लिकलाई पनि मजाले फेस गर्न सक्छौँ। So look at yourself, किनभने आफूले आफूलाई हेर्दाखेरि हाँस उठ्छ कि ऐनामा। अब मजाले बोल्ने बेलामा प्र्याक्टिस गर्दाखेरि ऐनामा आफूले आफूलाई देख्दाखेरि के न के भइरहेको हुन्छ, ड्रामेटिक भइ नै रहेको हुन्छ, तर अलिकति seriously okay I'm facing an audience भनेर हामीले इमेजिन गरेर बोल्यो भने त्यही अनुसारले प्र्याक्टिस पनि बढ्दै जान्छ। सो ऐना हेरेर प्र्याक्टिस गर्नुभयो भने एकदमै हेल्पफुल। अनि work on your breathing. Fast नबोल्ने, तुलसानी चाहिँ एकदम फास्ट बोल्नुहुन्छ, स्पिचको लागि मात्र होइन, रियल लाइफ कन्भर्सेसनमा पनि स्लो बोल्नुहोस्। अहिले पनि जस्तो हामी ऱ्यान्डमली बोलिरहेको हुन्छौँ, हजुरले एकदमै फास्ट बोल्नुहुन्छ, म पनि फास्ट बोल्छु।
त्यो चाहिँ मैले आफै फिल गरेको साँच्चीकै हो। ममा त मेरो फ्यामिली नै फास्ट बोल्छ सबैजना, यस्तो हो। मेरो मम्मीले कति कुराहरू बोल्दाखेरि अनि मेरो दाईहरूले बोल्दा नि सुन्दैन कि डबल बोल्नै पर्छ त्यो बेलामा।
जस्तो हजुर, जस्तो म पनि फास्ट बोल्छु, तर मभन्दा हजुर अति नै धेरै फास्ट बोल्नुहुन्छ। सो नर्मल कन्भर्सेसनमा पनि प्र्याक्टिस गर्नुहोस् है,
म बोल्दा म आफैले बुझ्दैन भने कति फास्ट होला।
फास्ट चाहिँ नबोल्नुहोस् है। सो ब्रिदिङ कन्ट्रोल अलिकति गर्ने। ब्रिदिङ कन्ट्रोल भनेको जब हजुरले पज राख्नुहुन्छ सेन्टेन्समा, जब हजुरले त्यो पङ्क्चुएसन मार्कको युटिलाइज गर्नुहुन्छ, तब त्यहाँनिर चाहिँ ब्रिदिङ कन्ट्रोल हुन्छ है, तब त्यहाँनिर कन्फिडेन्स बिल्डअप हुन्छ।
त्यो चाहिँ सोनीजीलाई चाहिने, सोनीजी आउनु भएन है।
हजुर,
सोनीजीलाई चाहिने यो टिप्स त्यो कन्टिन्यू बोल्छ भने
ब्रिदिङ कन्ट्रोल भोलि सेयर गर्नुहोस् है त यो कुराहरू उहाँसँग।
सोनी र त्यो हाम्रो सोनी चाहिँ एकदम स्पिड बोल्छ कन्टिन्यू के।
हजुर, अनि एउटा कुरा भन्नु मलाई, अस्ति त्यो हामीले भिडियो जुन सेयर गऱ्यौँ उसमा पनि सेयर गरेको छ, टिकटकमा पनि राखेको छौँ अस्तिको भिडियो, हेर्नु भएको छ?
कुन भिडियो?
अस्ति हेर्नुहोस् त हाम्रो ट्रिलोजी डिजिटल मिडियाको टिकटकमा हेर्नुहोस्, हजुरहरूले अस्ति यहाँ बोल्नु भएको, मैले सेल्फी खिचाएको थिएँ नि, हजुर त्यो राखेको छ त्यहाँनिर।
ए त्यो चाहिँ
अब नाम सञ्जीतजी आउनु भएन होइन, सञ्जीतजीले आफ्नो नामै क्लियर भन्नुभएको छैन कि यो पनि म्याटर गर्छ। हामीले हाम्रो नाम भन्ने बेलामा एज अ स्पिकर मात्र होइन, रियल लाइफमा पनि भनौँ न, आफ्नो इन्ट्रोडक्सन दिने बेलामा चाहिँ each and every word counts के, स्पेसली यो इन्टरभ्यूमा जानुहुन्छ भने त एभ्री वर्ड काउन्ट्स। नाम क्लियर हुनु पऱ्यो। उहाँको सञ्जित भन्ने नामै क्लियर भएको छैन। आज म उहाँलाई भन्छु भनेर बसिरहेको थिएँ, आज आउनु भएन, अब भोलि भन्छु है। सो ब्रिदिङको प्र्याक्टिस भनेको कसरी गर्ने? अब ऐना हेरेर अगाडि एउटा स्पिच प्र्याक्टिस गर्नुहोस् आज गएर, and you see the difference के। भोलि आज गएर प्र्याक्टिस गर्नुहोस् होइन, एभ्री लाइन पछि पज गरेर आफूले आफूलाई फेस गरेर प्र्याक्टिस गर्नुहोस्।
यो त यो एक्टिङ सिक्दा नि त्यसै भन्छ, ऐना हेरेर प्र्याक्टिस गर्नुपर्छ।
हजुर, होइन, यो एकदमै म्याटर गर्छ कि यसले खासमा फरक पनि ल्याउँछ। यो हजुरले गर्नुभयो भने मान्छेले त कसले ऐना हेरेर प्र्याक्टिस गर्छ भन्ने जस्तो सोच्नुहुन्छ होला।
पागल भन्छ नि।
तर हामीलाई चाहिँ यो मास कम्युनिकेसन डिप्लोमा क्लास गर्दाखेरि नै हामीलाई यो सिकाएको कुराहरू हो कि आज चाहिँ ऐना हेरेर प्र्याक्टिस गर गर भनेर ऐना पछि बल्ल अनि हामीले पेरेन्ट्सलाई फ्यामिलीलाई फेस गऱ्यौँ कि सुरुमा नि हामीले डे वानदेखि नै यसरी प्र्याक्टिस गऱ्यौँ। त्यसपछि आएर त्यही मैले भर्खरै भने जस्तै अब ऐनामा प्र्याक्टिस गर्नुहोस् मजाले, त्यसपछि you need to have audience के, you need to have a group of people who is watching you होइन, घरबाटै प्र्याक्टिस गर्नुहोस् न त्यो कुराहरू। अनि भोलिपल्ट जाँदाखेरि मेबी अलिकति कन्फिडेन्स प्लस हुन्छ, बुस्ट हुन्छ। सो अगाडि फ्यामिली राखेर मजाले प्र्याक्टिस गर्ने। अनि next is keep calm and stay relaxed. हामी रिल्याक्स हुँदैनौँ, बोल्ने बेलामा हतासिन्छौँ कि एकदमै हतार हतार गरेर एन्डअप गर्नलाई, ऱ्यापअप गर्नलाई चाहिँ हतार गरेर आउँछौँ हो।
त्यो मेरो म
सो त्यो बानीलाई चाहिँ हामीले अलिकति कन्ट्रोल गर्नु पऱ्यो। टेक your time, मजाले बोल्नुहोस् होइन, त्यही हो। सो जति काम जति रिल्याक्स्ड फिल गर्नुभयो त्यति नै मजाले आफ्नो स्पिच डेलिभरी गर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो कुरा कहिले पनि नसोच्नुहोस् होइन, दिमागमा मनमा चाहिँ कहिले पनि नराख्नुहोस् मैले यसरी बोल्दाखेरि अडियन्सले के भन्ला, how are they going to जज me, what are they going to think about me, मेरो स्पिच बिग्रियो यस्तो भन्ला, कसैले खिल्ली उडाउला भन्ने चाहिँ कहिले पनि नसोच्नुहोस्। त्यो हुँदै हुँदैन कि मान्छेले रिलेट गर्न सक्छ। Now speak slow with pause after every full stop or a comma. Please focus on this है। यो यति हामीले गर्न सक्यौँ भने, यो पजको युटिलाइज गर्न सक्यो भने त्यो स्पिच डेलिभरी एकदमै राम्रो हुन्छ हजुरको। And last but not the least, practice again. Practice, practice, practice है। के क्वेसन छ यहाँसम्म हजुरको? यो पब्लिक स्पिकिङ भन्ने कुरा के पढ्न पनि सजिलो छ, टपिक पनि रमाइलो छ होइन, यसभित्रको कन्टेन्ट पनि सजिलै छ, तर मेन कुरा भनेको हामीले इम्प्लिमेन्ट गर्दैनौँ कि, हामीले प्र्याक्टिस गर्दैनौँ कि, त्यही नै हो। त्यहाँनिर चाहिँ हामी ल्याक भएर आउँछौँ। भयो तुलसाङजी?
मैले पनि लेख्दो रहेछ त यार, मैले पनि लेख्दो रहेछ त।
हजुर। ओके, लास्टमा चाहिँ म हजुरलाई एउटा फर्मेट सेयर गर्छु है। यो चाहिँ म हजुरलाई उसबाटै पठाइदिन्छु, धेरै छ, लामो छ है यो। सो यो चाहिँ मेरो लास्ट स्लाइड हो प्रेजेन्टेसनमा। So the 19 steps general format of any presentation, यो एकदमै हेल्पफुल हुन्छ है। सो यो जेनरल फर्मेट हो, कुनै किसिमको प्रेजेन्टेसन गर्नको लागि जानुहोस्, as an anchor maybe, as an interview maybe, as a guest speaker maybe, as a motivational speaker अथवा एज अ लिडर होइन, जहाँ जानुहुन्छ कुनै पनि फिल्डमा जानुभयो प्रेजेन्टेसनको लागि अथवा केही बोल्दै हुनुहुन्छ स्पिच डेलिभरीको लागि चाहिँ यो फर्मेटमा जानुभयो भने चाहिँ एकदम हेल्पफुल हुन्छ है। सो स्टार्टिङ, ग्रिटिङ, त्यसपछि introduction, connecting with the audience, र यो एकदम सिक्वेन्स वाइज नै जानुपर्छ भने छैन। यो कुरा मैले अस्ति गरेको थिएँ नि, hook with the audience at first. हजुरको फर्स्ट इम्प्रेसन क्रिएट गर्नको लागि डाइरेक्ट हजुरले हुकबाट स्टार्ट गर्न सक्नुहुन्छ है। सो कुनै पन्च लाइनबाट स्टार्ट गर्न सक्नुहुन्छ, त्यसपछि टपिक आउँछ। 5 नम्बरमा चाहिँ explaining the aim of the presentation होइन। सो कल टु एक्सन यहाँनिर पनि आउँछ, सुरुमा इन्ट्रोडक्सन जस्तै हो यो, फेरि कल टु एक्सन। आज चाहिँ यो कार्यक्रम हुँदैछ, यसको अर्गनाइजरहरू को को हो र के को लागि होइन, कुन अब्जेक्टिभले चाहिँ आजको कार्यक्रमको आयोजना भएको छ भन्ने कुराहरू स्पेसिफिकली हामी बताउँछौँ। त्यसपछि 6मा चाहिँ overall structure of the presentation, आज के के हुनेवाला छ। For example it's 3 hours event, so how are we going to get started, के के एक्टिभिटिज हुन्छ होइन, ब्रेक हुन्छ कि हुँदैन, स्पिच हुन्छ कि हुँदैन, अथवा के हुन्छ, केही प्रेजेन्टेसन हुन्छ कि हुँदैन, फर्मल इभेन्ट हो कि इन्फर्मल हो, त्यो ओभरअल स्ट्रक्चरको बारेमा हामी कुरा गर्छौँ।
अब 7मा चाहिँ explaining the policy on questions। यो भनेको चाहिँ के भन्दाखेरि जस्तो क्युएनए सेसन धेरैजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि क्युएनए सेसन अगाडि बिच बिचमा राखिदिनुहुन्छ, त्यसले गर्दाखेरि टाइम एकदमै जान्छ कि खेर जान्छ है। सो त्यो टाइम खेर नजाओस् भन्नको लागि चाहिँ सुरुमा नै हजुरले एउटा चाहिँ के मेन्सन गरिदिने भनेको चाहिँ जस्तो फर इक्जाम्पल आजको कार्यक्रममा हामी यो यो कुराहरू गर्छौँ होइन, हजुरको केही कन्सर्न छ, केही क्वेरी छ भने हाम्रो एन्डमा चाहिँ एउटा क्युएनए सेसन हुन्छ where you are free to ask any questions है। हामी डिस्कस गर्नेछौँ त्यसको बारेमा, तर हामी प्रोग्रामको एन्डमा एउटा सानो टाइमिङमा चाहिँ हामी त्यो गर्नेछौँ, सर्ट टाइमिङमा चाहिँ हामी गर्नेछौँ भनेर पहिल्यै इन्फर्म गरिदिने कि so that nobody will raise the hand or nobody will interrupt the session। हजुरको इभेन्टमा इन्टरप्सन नहोस् भन्नको लागि चाहिँ हाम्रो क्वेसन आन्सर सेसन चाहिँ हामी एन्डमा गर्छौँ, अहिलेको लागि चाहिँ let's go to the content भनेर हजुर कन्टिन्यू गर्नुहोस् त्यसरी है। नेक्स्ट भनेको चाहिँ kicking off, now time to get started। अब मजाले सिस्टमेटिकली जानुहुन्छ, इनोग्रेसन गर्नुहुन्छ कि नेसनल एन्थमबाट स्टार्ट गर्नुहुन्छ कि आसन ग्रहण गराउनुहुन्छ कि अथवा कसरी स्टार्ट गर्नुहुन्छ, now it's time to get started, kick off है। Now number 9मा गिभिङ अ हुक भनेको छ, त्यो हुकलाई हजुरले माथि ल्याउन पनि सक्नुहुन्छ है। यो फर्मेट हो होइन, अब टिपिकली यही फर्मेटमा यो फर्मेटको पोइन्ट्स याद गर्नुहोस्, तर स्टेप बाई स्टेप यसरी नै जानुपर्छ हुन्छ नि, त्यो हुकलाई चाहिँ माथि ल्याइदिनु पनि भन्छु म चाहिँ है। सो हुकलाई माथि ल्याइदिन पनि सक्नुहुन्छ मजाले, हुकिङ विथ the audience. अब नम्बर 10मा चाहिँ टकिङ अबाउट भिजुअल्स है। भिजुअल्स भन्नाले जे पनि हुनसक्छ, जस्तो प्रेजेन्टेसन देखाउँदै हुनुहुन्छ, you talk about your presentation, अथवा कुनै इभेन्ट सेमिनारमा हुनुहुन्छ, प्रेजेन्टेबल हुनुहुन्छ भने भिजुअली त्यहाँनिर अब तपाईँले के के देखिराख्नु भएको छ र के के हुँदैछ होइन, त्यो अलिकति कुराहरू डिस्क्रिप्सनहरू दिनुहोस्। भिजुअल भनेको चाहिँ टकिङ अबाउट भिजुअल भनेको चाहिँ जस्तो अब एउटा प्रोग्राम छ मानौँ, त्यहाँ चाहिँ सबैजना उपस्थित भइसक्नु भएको छ र मैले अहिले देखिरहेको छु यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ र आजको कार्यक्रममा के हुन गइरहेको छ त्यो जान्नको लागि सबैजना उत्सुक हुनुहुन्छ। समथिङ भिजुअली केही, यो चाहिँ मेमोरी टेक्निकमा पनि पर्छ कि भिजुअली हामीले केही कुरा देखेर एनालाइज गरेर त्यही अनुसारले चाहिँ हजुरले बोल्नुहुन्छ। त्यसपछि क्लियरली मेकिङ ट्रान्जिसन्स, यो भनेको बडी पार्टमा जस्तो फ्लक्चुएसन्स होइन, ट्रान्जिसन्स भनेको फर इक्जाम्पल सुरुमा हजुरले एडभान्टेजको कुरा गर्नुहुन्छ, त्यसपछि डिसएडभान्टेजमा फ्लक्चुएट हुनुहोस् होइन, एडभान्टेज पछि डिसएडभान्टेजको कुरा गर्नुहुन्छ, मेबी बेनिफिट्सको कुरा गर्नुहुन्छ, अस्ति भने जस्तै डुज एन्ड डोन्ट्सको कुरा गर्नुहुन्छ, त्यसपछि सोल्युसनतर्फ पनि लाग्नुहुन्छ। त्यो भनेको ट्रान्जिसन, एउटा टपिकबाट अर्को टपिकमा जानुहुन्छ, तर that is related to the same content। जुन प्रोग्रामको मेन कन्सेप्ट छ त्यो कन्सेप्टमा म्याच हुने गरेर त्यही कन्सेप्टको वरपर सराउन्ड हुने गरेर टपिक्सहरू डिफ्रेन्ट हुन्छ नि। हामीले अस्ति कन्सेप्ट म्यापिङ गऱ्यौँ नि, मेन टपिक छेउछेउमा डिफ्रेन्ट टपिक्सहरू आउँछ, त्यो टपिक्सको बारेमा चाहिँ कुरा गर्नु भनेको चाहिँ ट्रान्जिसन हो। So moving from one topic to the another topic, but it has to be related to the same content or the context of the event। बुझ्नुभयो है? बुझ्नुभयो तुलसाङजी, ट्रान्जिसन भनेको बुझ्नुभयो है? अनि त्यसपछि आएर 12मा बल्ल छ समराइजिङ। समराइजिङ पछि कति कुराहरू बाँकी छ हेर्नुहोस् है, यो कन्सेप्टमा जानुहोस् है, यो एकदमै हेल्पफुल छ। समराइजिङ लास्ट पार्ट होइन कि, सो वान्स you summarise त्यसपछि अरू कुराहरू स्टार्ट हुन्छ। सो लास्टमा कन्क्लुजन पार्टमा पनि धेरै छ। समराइज गरिसकेपछि तपाईँले अब कन्क्लुड गर्नुहुन्छ, फर इक्जाम्पल होइन, कन्क्लुड अब प्रोग्रामको बारेमा ब्रिफिङ गरेर होइन, आज हामी यो यो कारणले गर्दाखेरि यहाँ उपस्थित भएका थियौँ र यहाँहरूले आजको यस कार्यक्रमबाट यो यो कुराको बारेमा जानकारी त पक्कै पनि पाउनुभयो भनेर, अथवा अब त्यसपछि कल टु एक्सनको कुराहरू आउँछ होइन। यो बडी छ नि, जुन हामीले बडीको कुरा गऱ्यौँ नि, ओपनिङ, क्लोजिङ र बडी, त्यहाँ फिल इन the gap छ नि, त्यो बडीको समराइज गर्नुहुन्छ कि खासमा चाहिँ सल्युसनतर्फ लाग्छ नि, रेजोल्युसन। हरेक कन्टेन्टमा के हुन्छ होइन, यो अब कन्टेन्ट राइटिङको क्लासमा पनि आउँछ यो कुराहरू, क्यारेक्टर हुन्छ होइन, कन्फ्लिक्ट हुन्छ अनि रेजोल्युसन हुन्छ कि। म यहाँ लेखिदिन्छु हजुरलाई यहाँ मार्कर। कुनै पनि कन्टेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि क्यारेक्टर हुन्छ, अनि त्यसपछि आएर कन्फ्लिक्ट हुन्छ, अनि त्यसपछि आएर रेजोल्युसन हुन्छ। यो चाहिँ स्टोरी टेलिङ पर्सपेक्टिभले पनि भन्दैछु होइन, public speaking as an art पनि भन्दैछु है म चाहिँ। सो यो तिनवटा कुरा एकदमै म्याटर गर्छ कि। अब म तपाईँहरूलाई एउटा सिचुएसन दिन्छु है। ओके, मानौ हजुरहरू होइन एउटा कन्सल्टेन्सीको हेड हुनुहुन्छ अरे अथवा कन्सल्टेन्सीको म्यानेजमेन्टमा हुनुहुन्छ अरे होइन। कन्सल्टेन्सीले मेन काम के गर्छ,
कन्सल्ट गर्ने
के कुराको लागि?
अब्रोडको लागि जब
एउटा अब्रोड होइन, के को कन्सल्टेन्सी हो त्यही अनुसारले जब सम्बन्धी विदेशको लागि मेन भनेको
रिक्रुटमेन्टहरू।
जस्ट मेन अब अब्रोड जाने सोचौँ है त। सो जो स्टुडेन्टहरू चाहिँ अब्रोड जाँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ।
एब्रोड। बिजनेस कन्सल्टेन्टहरू पनि हुन्छ नि, बिजनेस कन्सल्टेन्टहरू पनि हुन्छ।
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब अहिलेको लागि चाहिँ इमेजिन गरौँ कि हजुरको एउटा कन्सल्टेन्सी छ, अब्रोडको लागि हजुरले स्टुडेन्ट पठाउनुहुन्छ, स्टुडेन्टहरूलाई अब्रोड पठाउँदै हुनुहुन्छ होइन।
एब्रोड।
अब यहाँनिर त्यो इमेजिन गर्नुहोस् है त। So you're one of the head अथवा तपाईँ त्यो लिडरसिप रोलमा हुनुहुन्छ जुन कन्सल्टेन्सीको मार्फतबाट धेरैजना स्टुडेन्टहरू बाहिर गइसक्नु भएको छ र जानेवाला छ, त्यो इमेजिन गर्नुहोस् एउटा सिचुएसन है। अब यो तिनवटा कुराको कुरा गरौँ है। एउटा इक्जाम्पल मैले यहाँ एन छुट्याएछु। सो क्यारेक्टर, सो कन्सल्टेन्सीमा क्यारेक्टर को हुनसक्छ त? Who's the main character in the consultancy?
Student.
Students है। क्यारेक्टर को हो त? स्टुडेन्ट्स हो, किनभने मेन अब्जेक्टिभ नै स्टुडेन्ट्सलाई बाहिर पठाउने हो नि त। स्टुडेन्ट्स यहाँनिर क्यारेक्टर भयो। अब कन्फ्लिक्ट भनेको के हुनसक्छ? कन्फ्लिक्ट भनेको चाहिँ च्यालेन्ज मानौँ। अब स्टुडेन्टहरू बाहिर जाँदैछ होइन, त्यो कन्सल्टेन्सीको लागि एउटा कन्फ्लिक्ट के हुनसक्छ? स्टुडेन्टको लाइफमा एउटा च्यालेन्ज के हुनसक्छ त अब? सो बाहिर जाने स्टुडेन्ट्सले के च्यालेन्ज फेस गर्नुपर्छ एउटा कन्सल्टेन्सीको थ्रुबाट जाँदै गरेको स्टुडेन्ट अथवा अब्रोड जाने स्टुडेन्टले चाहिँ?
प्रोसेसिङहरू हुन्छ म्याम, प्रोसेसिङहरू, डकुमेन्टेसनहरू होइन।
एक्ज्याक्टली, त्यो डकुमेन्टेसनहरू हुन्छ। त्यो डकुमेन्टमा चाहिने भनेको मेन फर इक्जाम्पल भनौँ न, आइएल्सको यति ग्रेड आएको हुनुपर्छ होइन, अथवा नर्सिङको लागि जाँदै हुनुहुन्छ भने फलानु कोर्स गरेको हुनुपर्छ होइन। अनि त्यति मात्र होइन, कन्फ्लिक्ट मेन के भनेको फाइनेन्सको कुरा आउँछ कि होइन।
हजुर, स्टडिज।
सबसे ठुलो कन्फ्लिक्ट भनेको के छ भन्दाखेरि बाहिर त जानुहुन्छ तर कन्फ्लिक्ट के थियो त्यहाँनिर, पैसा यति यति तिर्नुपर्छ होइन, त्यो एउटा कन्फ्लिक्ट हुन सक्यो। अर्को भनेको आइएल्स पास यति ग्रेड ल्याउनु पर्यो, त्यो पनि कन्फ्लिक्ट होइन। ग्रेड, फाइनेन्स, ग्रेडको कुरा आउँछ। क्यारेक्टर स्टुडेन्ट हो, कन्फ्लिक्ट चाहिँ यहाँनिर ल है यति यति चाहिँ इन्कम हुनु पर्यो अथवा यति यति पैसा चाहिँ तपाईँले खर्च गर्नु पर्यो, तपाईँ जानुभन्दा अगाडि तपाईँको डकुमेन्टेसनको लागि चाहिँ यो यो ग्रेडको तपाईँको सर्टिफिकेट चाहियो भनेर भन्ने हो भने त्यो त एउटा कन्फ्लिक्ट भयो नि त। यसको लागि त कति मेहनत होइन, एफर्ट, टाइम दिनुपर्ने हुन्छ। अब यसको रेजोल्युसन के हो त? रेजोल्युसन भनेको सल्युसन है, यसलाई हेभी टर्म नसम्झनुहोस्। क्यारेक्टर भनेको जो मेन इन्भल्भ मान्छेहरू, कन्फ्लिक्ट भनेको च्यालेन्ज के हुनसक्छ र रेजोल्युसन भनेको त्यसको सल्युसन के हो त? अब कन्फ्लिक्ट यो भयो, सल्युसन के हुनसक्छ?
कोर्सेसहरू, आइएल्सको कोर्सेसहरू लिएर त्यो टार्गेट मिट गराउने।
एक्ज्याक्टली, त्यो कसले काउन्सिलिङ गर्ने हो त?
कन्सल्टेन्सी।
कन्सल्टेन्सीले नै होइन। सल्युसन त यहीँ छ नि त। यसको रेजोल्युसन भनेको के हो भन्दाखेरि ल फर इक्जाम्पल आइएल्स क्लासेस चाहिँ हामी नै दिन्छौँ है होइन, नर्सिङको फलानु फलानु कोर्स चाहिँ हामी नै हजुरलाई तयार गराउँछौँ है, don't worry होइन, don't get panic अथवा don't stress, we are here to help you, हामी छौँ है भनेर चाहिँ एउटा विश्वास दिलाउनु चाहिँ कन्सल्टेन्सी। अब जस्तो फाइनेन्सको कुरा आउँदाखेरि पनि लोन पनि लिन सक्नुहुन्छ, स्टुडेन्ट लोन हुन्छ, के के लोन हुन्छ, लोनको धेरै फेसिलिटीहरू छ नि त। त्यो लोनहरू लिनको लागि चाहिँ हामी रेफर गराउँछौँ, त्यो पनि काउन्सिलिङ हुन्छ त्यहाँ कन्सल्टेन्सीमा। That is हुन्छ नि अब लोन भनौँ न होइन, लोनको सल्युसनहरू, आइएल्स क्लासेसहरू र नर्सिङको अर्को के हुन्छ पिटी क्लासेसहरू हुन्छ, कति धेरै क्लासेसहरू हुन्छ। त्यो सबै क्लासेस चाहिँ हाम्रो यहीँ कन्सल्टेन्सीमा एनरोल गर्न सक्नुहुन्छ। हामी तपाईँलाई गाइड गर्छौँ, हामी तपाईँलाई रेडी बनाउँछौँ बाहिर जानको लागि भनेर भन्न सक्नु चाहिँ के हो त? रेजोल्युसन भयो है। सो हजुरको बडी पार्टमा यो सबै आउँछ कि मैले अहिले भन्न खोजेको चाहिँ जुन हामीले ओपनिङ, बडी र क्लोजिङको कुरा गऱ्यौँ, स्पिचमा होस् राइटिङमा होस्, त्यो बडी पार्टमा चाहिँ के आउँछ? क्यारेक्टर, कन्फ्लिक्ट र रेजोल्युसन हुनु पर्यो। यो भनेको चाहिँ ट्रान्जिसन हो कि पहिला क्यारेक्टरको कुरा गर्नुहुन्छ, त्यसपछि कन्फ्लिक्टको कुरा गर्नुहुन्छ, त्यसपछि आएर रेजोल्युसनको कुरा गर्नुहुन्छ। बडी पार्ट सक्यो हजुरको, बुझ्नुभयो? ओके, यो थ्योरिटिकली मात्र भनेको है मैले, this is not in the slides, त्यो सो थ्योरिटिकली मात्र मैले एक्सप्लेन गरेको हजुरलाई। So ending the body of the presentation भनेकै यो पार्ट भयो कि हजुरले एउटा रेजोल्युसन दियो भने एउटा सास आउँछ कि मान्छेलाई, ए ल मलाई चाहिँ यहीँ सबै कुराको गाइडेन्स हुँदो रहेछ भनेर मान्छेलाई सास आउँछ नि, त्यो रेजोल्युसनको एन्डिङ भयो कि। So that is the ending of the body. त्यसपछि नम्बर 15 मा आउँछ आस्किङ क्वेसन्स है। सो एज अ हामीले होइन फर्मेटिङको कुरा गऱ्यौँ, इन्टरभ्यू टेक्निक्सको कुरा गऱ्यौँ, do you have any questions? So मैले एउटा इक्जाम्पल दिएको हजुरहरूलाई होइन, asking a question at the end. यो ओभरअल हजुरको त्यो टाइम प्रोग्राम सकिसकेपछि भनौँ न, स्पिच सकिसकेपछि अब सोध्नुहोस् क्वेसन है। अब डिलिङ विथ the questions, यो अर्को च्यालेन्ज हो है फेरि। Now you ask the questions, you have to be ready to answer to that है। एकदमै जेन्टली आन्सर गर्नको लागि होइन, हजुरको आन्सर चाहिँ एकदम कन्फिडेन्ट हुनु पर्यो। सो that त्यो भनेको चाहिँ you need to be prepared about the content that you're speaking or delivering to the public. जबसम्म तपाईँ कन्फिडेन्ट छैन, जबसम्म तपाईँलाई कम्फर्टेबल छैन आफ्नो कन्टेन्टसँग होइन? त्यो कन्फिडेन्सै आउँदैन कि हजुरले के बोलिराख्नु भएको छ भन्ने कुरा यदि हजुरलाई कण्ठै छ र थाहा छ भने जसले जे सोधे पनि you'll be able to answer. तर बनावटी कुराहरू गरिराख्नु भएको छ, जबरजस्ती गएर बोल्नु भएको छ, त्यो कन्टेन्ट आफूलाई नलेज नै छैन, त्यहाँनिर कसैले क्रस क्वेसन गर्यो भने झन् नर्भसनेस एकदमै हाइटमा जान्छ है। सो बी प्रिपेयर्ड के हजुरले के बोल्दै हुनुहुन्छ, you need to know that है। Okay, so ending, dealing with the questions अनि त्यसपछि एन्डिङ क्वेसन्स। अब ऱ्यापअप गर्ने के होइन। Thank you for your valuable questions, I hope you got the answers होइन, अथवा केही भनेर ऱ्यापअप गरिदिने है। अथवा त्यसपछि कस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ अब कस्तो हुन्छ मान्छेहरूको यति धेरै कन्सर्न हुन्छ, यति धेरै क्वेरिज हुन्छ, हामीले ऱ्यापअप गर्न खोज्दाखेरि पनि त सकिरहेको हुँदैन होइन। अनि त्यसपछि चाहिँ कल टु एक्सनमा पनि लगिदिने, योभन्दा पनि अझ इन्फर्मेसन चाहिएमा चाहिँ you can contact us any time होइन, please visit us during our office hours केही भनेर चाहिँ ऱ्यापअप गरिदिने होइन। अब टाइम is valuable, सबैको टाइम इम्पोर्टेन्ट छ। आज हामीले अब यही कुरामा चाहिँ धेरै टाइम दिन नसके पनि we are ready to answer your calls, you can contact us during our office hours भनेर। तुलसाङजीले के सम्झाउनु भयो? मुसु मुसु हाँसिराख्नु भएको छ।
तपाईँले भनेकोले कुनै प्रोग्राममा लामो भएर अब त्यो क्वेसन सोधेको सोधेको गर्छ, अनिखेरि अब अफिसमै आउनुहोस्, आज अलिक प्रोग्राम सर्ट छ भन्नु त्यो कुराहरू के पत्रकारमा सोध्छ, त्यो कुरा ठ्याक्क मेरो दिमागमा गयो क्या, त्यही भएर हाँसेँ कि तपाईँले भने अब कुनै त त्यो सोधेको यता पनि सोध्छ, अब त त्यहाँ प्रोग्रामको फर्मेट अब सघाउनु पर्ने हुन्छ, सोधे सोधे गर्छ।
हजुर हजुर होइन, त्यो याद गर्नु भएको छ टेलिभिजनमा नि जस्तो अब प्रेस मिटहरू हुन्छ नि त, सेलिब्रिटीहरू फर इक्जाम्पल भनौँ न होइन, कति धेरै क्वेसनहरू गरेर हुन्छ, अब त्यसलाई ऱ्यापअप कसले गर्छ त, एमसीले गरेर हुन्छ कि, we have to wrap it up कि ऱ्यापअप गरिदिनु पर्ने हुन्छ है।
त्यही याद गरेर जहाँ त्यो जहाँ लास्टमा कल टु एक्सनमा जहाँ अब तपाईँहरूलाई भोलि पर्सि आएर तपाईँहरू अफिसमै आएर होइन सम्बन्धित ठाउँमा गएर सोध्न सक्नुहुन्छ भनेर भन्छ नि, त्यो कुरो
हजुर हजुर हजुर, त्यही हो, त्यो कसरी अब त्यसलाई ह्यान्डल गर्ने भनेको। सो 18 नम्बरमा फर्दर इन्फर्मेसन त्यहीँनिर आयो, क्वेसनको त्यो सेसन, त्यो क्युएनए सेसन हजुरले ऱ्यापअप गरिसकेपछि then comes the call to action है। अनि कल टु एक्सन भनेको थाहा छ चप्तेनजी? यो डिजिटल मार्केटिङमा एकदम युज हुन्छ है यो टर्म कल टु एक्सन भनेको। अनि
त्यो चाहिँ मैले कहिले बिर्सिँदैन, अझ बिर्सेँ त्यो त के भयो नि त कल टु एक्सन भनेको ठ्याक्क।
हजुर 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 हजुर, उसमा चाहिँ हाम्रो डिजिटल मार्केटिङमा चाहिँ ल्यान्डिङ पेज भन्छ खासमा चाहिँ, कन्टेन्टको भाषामा, कन्टेन्ट राइटिङको भाषामा चाहिँ।
त्यो माथिको बारेमा भनिदिनु एउटा, अघि पनि तपाईँले बुझ्नुभयो बुझेँ भने तर म त्यो बुझेको थिएन, म मुनि आइसकेको थिएँ क्लियरली मेकिङ ट्रान्जेक्सन भन्ने।
कुन चाहिँ हो? ट्रान्जेक्सन भनेको अघि भर्खर मैले यो कुरा गरेँ नि, बडी पार्टमा चाहिँ ट्रान्जेक्सन हुन्छ, फ्लक्चुएसन हुन्छ। सो तपाईँले के को बारेमा बोल्दै हुनुहुन्छ, सबै एउटै कुरा त बोल्नुहुन्न नि त। सुरुमा हजुरले क्यारेक्टरको बारेमा भन्नुहुन्छ, त्यसपछि कन्फ्लिक्ट यस्तो यस्तो छ है हाम्रो भनेर भन्नुहुन्छ।
ए
ट्रान्जेक्सन भनेको चेन्ज के, चेन्ज। तर हजुरले डिफ्रेन्ट टपिक्समा बोले पनि यो सबै टपिक केसँग रिलेटेड छ त? कन्सल्टेन्सीसँग रिलेटेड छ नि त होइन। यहाँनिर के हो भन्दाखेरि हजुरको कन्सल्टेन्सी चाहिँ मेन कन्टेन्ट भयो, अब यसको वरपर के छ त? क्यारेक्टर इन्भल्भ छ, कन्फ्लिक्ट आउँछ, त्यसको रेजोल्युसन। ट्रान्जिसन भनेको चाहिँ चेन्ज है। अनि त्यही हो, लास्टमा चाहिँ अब थ्याङ्किङ एट the end है, the 19th and the last one is you have to thank your audience, जसले तपाईँलाई सुनिराख्नु भएको छ, जो त्यहाँ प्रेजेन्ट हुनुहुन्छ, थ्याङ्किङ एभ्री वान जसले तपाईँलाई सपोर्ट गर्नुभएको छ होइन, people behind the screen, people होइन अपफ्रन्ट, सो सबैलाई चाहिँ thank you भन्ने। सो यो फर्मेटमा जानुभयो भने चाहिँ एक लेभलको कन्फिडेन्स आउँछ हजुरलाई। यो चाहिँ हामीलाई कस्तो होइन, अब त अब हामीले गरिसकेपछि हामीलाई चाहिँ कण्ठै हुन्छ यो होइन। सो यो फर्मेटिङमा चाहिँ जानुभयो भने एकदमै राम्रो। सो मेन फर्मेट यही नै हो, कुनै पनि स्पिच डेलिभरीको लागि चाहिँ एउटा भनौँ न, अब यही फर्मेटमा एकदम एक्ज्याक्ट 1 2 3 नै गरेर जानुपर्छ भन्ने छैन। मैले भन्ने कुराहरू अलिकति अप एन्ड डाउन पनि गर्नुहोस् होइन। कसरी हुन्छ अडियन्सलाई कनेक्टेड बनाइराख्नको लागि चाहिँ कसरी स्टार्ट गर्ने भन्ने कुरा। सो that is it है। अनि यो चाहिँ अब मेरो थट हो होइन, I'm just sharing my thought. अनि so of any form of speech should not be talking about you but talking to the audience to make them understand what you are conveying. Main point public speaking को अथवा स्पिच डेलिभरीको मेन पोइन्ट भनेको the audience needs to understand or get the point that you are trying to explain. हजुरले कन्भिन्स गर्न सक्नु नै त्यही ठुलो कुरा हो है। अनि अर्को भनेको चाहिँ अब पावर पोइन्ट प्रेजेन्टेसन है। अब यो पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ अब जसले गर्नुपर्ने हुन्छ होइन, उहाँहरूलाई चाहिँ काम लाग्न सक्छ गरिराख्नु पर्नेहरूलाई। So it should not be something to remind you but tell the audience or explain them what they are getting from the presentation है, what the point is भन्ने कुरा। सो कतिपय ठाउँहरूमा चाहिँ के हुन्छ भन्दाखेरि मैले कर्पोरेट लेभलमा देखेको होइन, अब त्यही अर्गनाइजेसनकै लिडरसिप रोलमा जो हुनुहुन्छ उहाँहरूले प्रेजेन्ट गरिराखेको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ वर्ड बाई वर्ड त्यो प्रेजेन्टेसन हेरेर पढ्नुहुन्छ and it doesn't sound nice के। त्यो उहाँले त्यो प्रेजेन्टेसन हेरेर पढ्नै पर्दैन because he is the head of that organization, he knows about it, he or she knows about the organization more than we do होइन।
त्यसले गर्दाखेरि चाहिँ हामी खास के गर्ने, पावर पोइन्ट प्रेजेन्टेसन जहिले पनि आउटलाइन मात्र गर्ने हो कि पोइन्ट्सलाई आउटलाइन गर्ने, एक्सप्लेनेसन हामीले आफै गर्ने हो। हामीलाई त्यो ओभरअल टपिकको बारेमा, कन्टेन्टको बारेमा नलेज छ भने मात्रै अगाडि बढ्ने, नत्र नगर्ने भन्छु म चाहिँ। पावर पोइन्ट प्रेजेन्टेसन धेरैजनाले चाहिँ वर्ड बाई वर्ड नै हेरेर भनिराख्नुहुन्छ कि मैले देखेको, त्यो चाहिँ नगर्ने है। सो एउटा एनी फर्म अफ स्पिच, एउटा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनको सानो टिप मात्रै हो है। सो यति नै हो थियोरिटिकल नलेज। अब भनौँ न, अब यो जति पढे पनि खासमा त होइन, यसमा अझै अब पुरा डुब्दै गयो भने एउटा चाहिँ समुद्र जस्तै हो, एकदम कहिले पनि त्यो एन्डिङ नै आउँदैन कि यो टपिक भनेको यस्तै नै हो, यहाँभित्र अझै धेरै कुरा छ गहिराइमा, तर हामीले चाहिँ बेस नै गरिरहेको छैनौँ कि। अनि अब मान्छेहरूले बेस नै लिइरहेको छैन, एडभान्स क्लासेस छैन भनेर सोध्नुहुन्छ, दिन सक्छु म, I can give like 3 months course of public speaking, 6 months diploma course पनि दिन सक्छु म, तर कस्तो भने बेस कुरा नै हामीले लिइरहेको छैनौँ कि। अनि यो भनेको चाहिँ एउटा बेस नलेजको लागि हो, 7 डेजको क्लास होइन, इट्स अब टु बेसिक पनि होइन, तर at least a base knowledge of what public speaking is all about है। अब यो कुरा चाहिँ हामीले इम्प्लिमेन्ट गर्दैनौँ कि, अनि इम्प्लिमेन्टै नगरिकन डाइरेक्ट आएर एडभान्स कोर्स छैन, 7 दिनमा के सिकिन्छ र भन्ने मान्छेहरू पनि हुनुहुन्छ। तर त्यो it also depends on yourself, तपाईँले यो कुराहरू लिएर कतिको इम्प्लिमेन्ट गर्नुहुन्छ, इम्प्लिमेन्ट गर्नुहोस् and if you think it's better फेरि आउनुहोस् एडभान्स कोर्सको लागि होइन। That's what I tell people as well. हुन्छ, हामी कहिलेकाहीँ अब 12 डेजको कोर्सेस पनि हुनसक्छ, मैले बाहिर दिने बेलामा त 2 मन्थ्स कोर्सेस पनि हुन्छ होइन। सो पब्लिक स्पिकिङ भनेको जति खोज्दै गयो होइन, खाँदै गयो, त्यो हेर्दै गयो, त्यति नै गहिराइ छ कि सिक्ने कुराहरू अझै धेरै छ, टेक्निकल कुराहरू अझै पनि धेरै छ। तर मेन भनेको चाहिँ थियोरिटिकल बेस लिएर इम्प्लिमेन्ट गरेर बिस्तारै अगाडि बढ्दै जानुभयो भने त्यसपछि अर्को लर्निङहरू त आउँदै आउँदै आइहाल्छ नि है। ओके, सो यो भयो। अब हामी प्र्याक्टिकल गर्छौँ। अस्तिको एकचोटि स्पिच एकचोटि रिभाइज गरौँ है, लस्ताबाटै स्टार्ट गरौँ हुन्छ। सो अलिकति प्लान्ड वेमा, जस्तो हामीले कहिलेकाहीँ चाहिँ अपफ्रन्ट पनि भनिदिन मिल्छ कि it would be a privilege or I would really appreciate if you could give 2 minutes of your time to listen to my words and I would really welcome your feedback after that. हुन्छ नि, त्यस्तो केही भन्यो भने पनि कस्तो राम्रो साउन्ड हुन्छ कि अलिकति टाइम चाहिँ याद गर्नुहोस्, सो that मान्छेलाई अपफ्रन्ट नै हामीले एउटा हिन्ट दिएका छौँ कि it's not going to exceed more than 2 minutes भनेपछि मान्छेले सुन्नुहुन्छ है।
त्यो 2 मिनट्सभन्दा एक्सटेन्ड हुन्छ।
तर धेरै लामो छ भने चाहिँ हामी भन्दैनौँ फेरि यहाँ है।
So, efficiency is the foundation for survival and effectiveness is the foundation for success. A very good morning to everyone present here. Today's speech is about the effectiveness, 7 habits of effectiveness. सुन्नु भएको छ कसैले स्टेभन कोभीको बारेमा? सो उहाँको बारेमा उहाँले चाहिँ एउटा बुक लेख्नु भएको छ which is a best selling book and whose name is 7 Habits of Highly Effective People. र यसकै बारेमा म ब्रिफली तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु र आशा छ तपाईँहरूलाई यो कुरा एकदम इफेक्टिभ हुन्छ र तपाईँ एकदम फ्रुटफुल हुन्छ तपाईँको आउने लाइफमा, करियरको पाथमा चाहिँ। So to begin with, I would like to start with the first habit, that is be proactive. Your life doesn't just happen. It is carefully designed by you and the choices you make. You choose to be happy. You choose to be sad. You choose success and you choose failure. You choose courage and you choose fear. So remember that every moment and situation brings you an opportunity to make a brand new choice for your life. So being proactive actually is being responsible for your life, the decision you make in your life. Proactive people चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो जुन कन्ट्रोलमा हुन्छ नि, आफ्नो कन्ट्रोलमा भएको चिजलाई चाहिँ ध्यान दिन्छ, ताकि चाहिँ कन्ट्रोल नहुने कुरामा चाहिँ उनीहरूले ध्यान दिँदैन। They do not blame their parents or grandparents or siblings for their behavior के। अनि अर्को अपोजिटमा चाहिँ के हुन्छ, रियाक्टिभ पिपल। रियाक्टिभ पिपलले चाहिँ ठ्याक्क अपोजिट गरिरहेको हुन्छ होइन। उनीहरूले चाहिँ के गर्छ, एउटा एक्सक्युज दिने बानी हुन्छ उनीहरूकोमा चाहिँ, and they are easily affected by the external environment, physical environment. For example, पानी परिरहेको छ or if it's a gloomy day, they are easily affected by it होइन। पानी परिरहेको छ भने आज म अफिस नजाऊँ कि क्या हो, आज अलिक पानी परेको छ, काम गर्न मन छैन भन्ने जस्तो खालको यस्तो एक्सक्युजहरू दिने बानी गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूको बिस्तारै उनीहरूले फिल गरेको हुँदैन, तर लास्टमा चाहिँ रिग्रेट हुन्छ क्या। लास्टमा प्रोक्रास्टिनेट गर्ने जुन बानी हुन्छ त्यसले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ उनीहरूको सक्सेसमा चाहिँ ह्याम्पर गरिरहेको हुन्छ। त्यो भनेको चाहिँ प्रोएक्टिभ, बी प्रोएक्टिभ। र अर्को बी प्रोएक्टिभ, प्रोएक्टिभ पिपलले चाहिँ languages they use are I will होइन, I prefer, I shall भनेर चाहिँ त्यस्तो ल्याङ्ग्वेजेसहरू युज गर्छ भने रियाक्टिभ पिपलले चाहिँ ठ्याक्क अपोजिट युज गरिरहेको हुन्छ। They are I can't, I have to, If only, यस्तो खालको वर्ड्सहरूले पनि आफ्नो लाइफमा चाहिँ कतिको कामकोमा चाहिँ सक्सेस हुन्छ भन्ने कुरा त्यसले पनि म्याटर गरिरहेको हुन्छ। This is the first habit. Second habit I'm gonna talk about here is it's begin with an end in mind. हामीले जहिले पनि आफूले केही स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसको परिणाम के हुन्छ त भनेर चाहिँ हामीले पहिल्यै अगाडि पूर्ण रूपमा चाहिँ सोच्नुपर्छ होइन। सो यसमा चाहिँ अथरले चाहिँ मेनली चाहिँ भिजुअलाइजेसन, इमेजिनेसनको बारेमा चाहिँ कुरा गर्नुभएको छ। It's actually the ability to envision in mind which you can't at present with your eyes. हामीले अहिले प्रेजेन्ट सिचुएसनमा जुन आँखाले देख्न सकिरहेको हुँदैन, त्यो हामीले प्रायर नै माइन्डमा चाहिँ मेकअप गर्नुपर्छ यो कस्तो हुन्छ है भनेर है। So it's all about the imagination के। र अथरले चाहिँ it's totally based on the principle that says all things are created twice. सबै चिज चाहिँ हाम्रो लाइफमा दुईचोटि क्रिएट भएको हुन्छ है। First is the mental creation. First is the mental creation है, and second is physical creation. र physical creation always follows the mental creation as the building follows the blueprint. जसरी हामीले एउटा घर बनाउँछ, suppose I am an architect र मैले कुनै एउटा साइटमा घर बनाउँछु भने त्यो पहिल्यै नै मेरो मेन्टलमा एउटा क्रिएट भइसकेको हुन्छ, यस्तो खालको साइट छ, यहाँ चाहिँ लिभिङ रुम हुन्छ, यहाँ स्टेयरकेस हुन्छ, यहाँ यो हुन्छ भनेर हामीले पहिल्यै नै एउटा मेन्टल क्रिएसन गरिसकेको हुन्छ। र मेन्टल क्रिएसन भन्ने कुरा यस्तो स्ट्रङ हुन्छ नि होइन, we have to be so much conscious about it because पछि गएर चाहिँ त्यही मेन्टल क्रिएसनले एउटा फर्म लिने हो नि त। So we have to be very much conscious है। So if you don't make conscious effort to visualize who you are and what you gonna be in the future, then you would empower some other people to shape your life के। यदि तपाईँले अहिले नै आफू के बन्न चाहनुहुन्छ भन्ने कुरा अहिले नै तपाईँले चाहिँ त्यो रियलाइज गर्नु भएन भने तपाईँले चाहिँ कोही अरू पर्सनको थ्रुबाट चाहिँ तपाईँ आफ्नो पाथ चाहिँ गइरहेको हुन्छ र you won't know that and definite पछि लास्टमा चाहिँ के हुन्छ, रिग्रेट हुन्छ। फर इक्जाम्पल हामी कतिले गरेको छौँ होला स्टुडेन्ट लाइफमा चाहिँ एसएलसी सक्यो अब के पढ्ने भन्छ, ए ऊ साइन्स पढ्ने भनेको छ ल म पनि साइन्स पढिदिन्छु भने, जब कि उसको चाहिँ एम चाहिँ अरू नै के भइरहेको हुन्छ, ल साइन्स पढियो अनि त्यसपछि त्यो बगाउमा जाँदा जाँदै पछि गएर त उसको त लाइफ ह्याम्पर भयो, पछि गएर रिग्रेट हुन्छ। सो त्यही भएर हामीले आफूले सुरुमै बिगिनिङमा पनि आफू को हो, आफू के बन्न चाहनुहुन्छ त्यो कुरा चाहिँ टाइम लिएर रिकगनाइज चाहिँ गर्नुपर्छ है। So this is the second habit. Now I would like to talk about the third habit, that is put first things first. यो भनेको चाहिँ to live a more balanced life हामीले कहिलेकाहीँ चाहिँ नो पनि भन्न सिक्नुपर्छ कति कुरालाई। हामी सबै कुरा जुन जुन हाम्रो पाथमा जे जे आउँछ नि हाम्रो लाइफमा सबै चिजलाई हामीले लिन खोजिरहेको हुन्छ र त्यसले गर्दा के हुन्छ भन्दाखेरि सबै चिजमा ल्याक भइरहेको हुन्छ, कुनै पनि चिज चाहिँ सफिसियन्टली कम्प्लिट भएको हुँदैन होइन। अब त्यही भएर हामीले आफ्नो लाइफमा चाहिँ फर्स्टमा के चाहिँ प्रायोरिटी हुन्छ हाम्रो लाइफमा, मेबी हाम्रो लागि फ्यामिली प्रायोरिटी हुन्छ होला, फ्रेन्ड्सहरू प्रायोरिटी हुन्छ होला, कतिले चाहिँ धेरै कामहरू हुन्छ तर हामीले चाहिँ एकदम लिस्ट प्रायोरिटीमा भएको कामहरू, फर इक्जाम्पल टिभी हेरिदिउँ एकैछिन भनेर त्यस्तो कामले अल्मलिँदाखेरि हाम्रो मेन प्रायोरिटी के छ त लाइफमा, त्यसमा चाहिँ हामी पछाडि परिरहेको हुन्छौँ होइन। So we have to recognize what is the main priority in our life र त्यही हिसाबले हामीले स्केड्युल बनाएर टाइम म्यानेजमेन्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। सो हाम्रो अहिले चाहिँ सपोज नम्बर 1 ह्याबिट भनेको चाहिँ it's about being proactive र मेकिङ चोइस। सेकेन्ड ह्याबिट भनेको चाहिँ it's about the mental creation र थर्डमा भनेको चाहिँ it's a physical creation. यो तिनटै फर्स्ट ह्याबिट र सेकेन्ड ह्याबिट चाहिँ when we make it together, when we bring it together, there comes the third habit, that is a physical creation. हामी आफै क्रिएटर भयो, सेकेन्डमा हामीले मेन्टल क्रिएसन गऱ्यौँ र थर्डमा चाहिँ it's about the physical creation है। So now I would like to go through the fourth habit and that is about think win-win. हामी चाहिँ यो लाइफमा चाहिँ हाम्रो यस्तो छ कि होइन, आफू जित्नको लागि अरू हार्नै पर्छ भन्ने हाम्रो एउटा सोचाइ छ, त्यो चाहिँ होइन खासमा है। Most of us base our self worth on comparison के, आफूले आफूलाई एउटा तुलना गरेर नै हाम्रो आफ्नो वर्थ चाहिँ बुझिरहेको हुन्छ। ए उसले चाहिँ जित्यो भनेपछि म चाहिँ अब हार्नै पर्छ, उसले मभन्दा राम्रो गर्यो, म त कस्तो विक रहेछु भनेर त्यसरी कम्पेयर गरिरहेको हुन्छ। त्यस्तो हुँदैन। हामीले चाहिँ सँगैसँगै नै एकअर्कालाई हेल्प गरेर आफूले म जित्छु भने उसले पनि जित्न सक्छ, ऊ जित्छ भने म पनि राम्रो छु, म ऊभन्दा बरु बेटर गर्छु, ताकि म चाहिँ विक छु होइन कि म उसँग ऊ जस्तै गर्न सक्छु भन्ने आफूले एउटा मोटिभेसन चाहिँ राख्नुपर्छ, ताकि चाहिँ ऊ हार्यो भने म जित्ने अथवा म हार्यो भने ऊ जित्ने, त्यस्तो चाहिँ हामीले सोचाइराख्नु हुँदैन। So the number fifth is seek first to understand then to be understood है। हाम्रो कम्युनिकेसन भन्ने एउटा यस्तो इम्पोर्टेन्ट स्किल इन लाइफ हो क्या। We have Spent lot of years learning to speak, to write, to read, तर we have never learn to listen के। हाम्रो लाइफमा एउटा लिसनिङ भनेको एउटा एकदम इम्पोर्टेन्ट कुरा हो, होइन? So we probably seek first to be understood. हामीलाई चाहिँ कसैले पहिला बुझिदियोस्, हाम्रो कुरा पहिला सुनिदियोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। हामीले चाहिँ अरूलाई सुन्न चाहिँ त्यति साह्रो चाहँदैनौँ। हामीले कसै कन्भर्सेसन भइरहेको छ भने हामी कति मान्छेहरूको कुरा चाहिँ आधा आधा कुरा मात्रै सुनिरहेको हुन्छ, आधा कुरा बुझिरहेको हुन्छ। त्यो किन त? हामी चाहिँ पहिला we intend to reply के, सुन्छ कतिखेर चाहिँ अनि उसको सकिन्छ र म रिप्लाई गर्छु भन्ने कुरा, त्यो इन्टेन्सनले हामीले कुरा सुन्यो भने चाहिँ we never can understand other people, होइन? त्यो कुरा चाहिँ याद गर्नुपर्छ। So the sixth habit is synergize. Synergize भनेको चाहिँ एउटा प्रोसेस हो। It's an idea, it's the habit of creative cooperation and collaboration. हामी टिमवर्कमा काम गर्नेलाई चाहिँ एउटा सिनर्जाइज भन्छौँ। सो इन सिनर्जाइज एक्चुली के हो भन्दाखेरि हामी चाहिँ डिफ्रेन्ट पिपलको डिफ्रेन्ट थिङ्किङ हुन्छ, डिफ्रेन्ट थट्स हुन्छ, डिफ्रेन्ट एक्सपर्टिजलाई चाहिँ एउटै टेबलमा ल्याउने चाहिँ सिनर्जाइज भयो, होइन? अब फर इक्जाम्पल मेरै केसमा लिनु पर्दाखेरि चाहिँ I am an architect, I design building, होइन? ल एउटा प्रोजेक्ट आयो रिजोर्ट बनाउने, र त्यो रिजोर्ट बनाउँदाखेरि ल मै गर्छु, मै ह्यान्डल गर्छु भनेर त्यो चाहिँ लिन खोज्यो, एउटा सेल्फिसनेसले हेर्न खोज्यो भने म सबै त गर्न सक्दिनँ नि त। म डिजाइन गर्छु, म क्रिएटिभ पार्टमा हेर्छु भने त्यसको इलेक्ट्रिकल पार्ट, स्ट्रक्चरल पार्ट, अरू पार्ट त अरूले गर्छ नि त। त्यो चिज चाहिँ हामीले सबै एक्सपर्टिजलाई एउटा ठाउँमा जम्मा गरेर सबैको भनाइ चाहिँ सुनिदिनुपर्छ। उसको के छ यो थट्स, यो बिल्डिङमा कस्तो गर्दा राम्रो हुन्छ, आफ्नो मात्र कुरा राख्न थाल्यो, आफ्नो कुरा मात्र सही हो भनेर गर्न थाल्यो भने हामीले अरूको कुराबाट चाहिँ इन्साइट्सहरू कहिले पनि पाउँदैनौँ। सबैको कुरालाई इक्वली हामीले भ्याल्यु दिनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र त्यो चिज कोलाबोरेटिभ वेले आयो भने चाहिँ एउटा राम्रो सक्सेसफुल आउटकम हुनसक्छ। So this is sixth, and finally the seventh but not the least, it's about sharpen your saw. त्यो भनेको चाहिँ रुख काट्ने चाहिँ बन्चरो सपोज यदि ब्लन्ट हुँदै गयो र त्यो मान्छेले चाहिँ टाइम कम छ, म सार्पेन गर्दिनँ, म त्यही कन्टिन्यू गर्छु नत्र मेरो टाइम लस हुन्छ भनेर त्यो रुख काट्दै गयो भने उसको झनै लस हो नि त। त्यो कुरा भनेको उसले एकछिन टाइम निकालेर त्यो सलाई अलिकति सार्पेन गर्यो भने जति काम उसको ब्लन्ट नाइफले गर्न सक्छ उसको हाफ अफ the time चाहिँ उसको सेभ हुन्छ नि त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसरी नै हाम्रो लाइफमा पनि त्यही हुन्छ। खासमा हामीले चाहिँ खासमा एउटा लाइफमा सबै काम हेक्टिक सेड्युल भइरहेको हुन्छ, बिहान उठ, काम गर, बेलुका आऊ, फेरि अर्को काम हुन्छ, होइन? त्यो क्रममा चाहिँ हामीले आफूले आफूलाई टाइम दिइरहेको हुँदैन। हामीले आफूले आफूलाई रिफ्रेस गर्न पनि टाइम दिनुपर्छ, आफूले आफूलाई बुझ्नुपर्छ, होइन? त्यो चाहिँ एउटा अथरले चाहिँ 4 डिफ्रेन्ट एरियाजमा चाहिँ भन्नुभएको छ। They are physical, social, emotional, mental and then spiritual. फिजिकलमा चाहिँ के हुन्छ भन्दाखेरि it's about healthy eating. हामीले इटिङमा पनि एउटा ब्यालेन्स डाइट फुड कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले चाहिँ याद गरेर हुँदैन। जे अगाडि आयो खानेकुरा, अब टाइम हुँदैन, बिहान उठ्यो, दौड्यो, जे छ त्यही खायो, होइन? कति त हामीले स्किप पनि गरिरहेको हुन्छ हाम्रो, त्यसले गर्दा हाम्रो हेल्थमा प्रब्लम आइरहेको हुन्छ, होइन? It's a very small thing तर it matters the most के हाम्रो लाइफमा भनेको हेल्दी इटिङ। अनि त्यसरी नै एक्सर्साइजिङ, होइन? एक्सर्साइजिङ भयो, रेस्टिङ भयो, हामीले रेस्ट पनि गर्नुपर्छ। कहिले कहिले अब इभन म आफू पनि काम भयो भने म त्यसलाई मेरो भ्याउँदैन भए पनि म रातभरि बसेर भए पनि म आर्टवर्क्सहरूको अर्डर्सहरू लिन्छु क्या। तर त्यसले गर्दा मेरो 2 डेज कस्तो ल्याक हुन्छ। फर इक्जाम्पल म अस्ति भर्खर पनि एउटा आर्टवर्कको गर्दाखेरि म यो दुईवटा पब्लिक स्पिकिङको क्लासमा म टोटली निदाएको थिएँ र मैले पब्लिक स्पिकिङमा राम्रो पनि गर्न सकिनँ, होइन? त्यसरी सुरुको एउटा मात्रै टाइमलाई फोकस गऱ्यो भने पछाडिको चाहिँ हाम्रो टाइम चाहिँ कति वेस्ट भइरहेको हुन्छ, हामीले त्यतिखेर रियलाइज गर्दैनौँ कि। So we have to realize के to balance everything. So second is social emotional, that is about making social connection with your friends and families. हामीले मिनिङफुल कनेक्सन, हामीले एउटा इन्टरेक्सन पनि हुनुपर्छ, हामीले एक्सप्रेस गर्नलाई आफ्नो जोई सरो जे पनि एक्सप्रेस गर्नलाई एउटा कोही सोसल कनेक्सन चाहिँ हुनुपर्छ। And the third is mental. Mental भन्नाले हामीले आफ्नो मेन्टल ग्रोथ पनि हेर्नुपर्छ। हाम्रो एउटा लाइफमा हुन्छ, हामीले कति लर्न गर्नुपर्छ, कति चाहिँ अरूलाई आफूले लर्न गरेको कुरा सिकाउनु पनि पर्छ, होइन? That is one process by doing learning, writing, reading, teaching, etcetera. And the fourth is the spiritual. यो स्पिरिचुअल हामीले त्यति साह्रो याद पनि गरेर हुँदैन। This is also one of the most important thing के spiritual. That is about spending time in nature. हामीलाई आफूलाई के गर्न मन लाग्छ त?
Maybe listening to music, doing arts, होइन, अनि different other things like listening to prayers, त्यस्तो कुराहरूले पनि आफ्नो माइन्डलाई चाहिँ एकदम रिल्याक्स गरेर यो हाम्रो अर्को जति पनि ह्याबिट्स मैले मेन्सन गरेँ सिक्सवटा ह्याबिट्स, त्यसलाई चाहिँ बाइन्ड गर्नु, त्यसलाई चाहिँ हामीले अगाडि बढाउनलाई चाहिँ यो सेभेन्थ ह्याबिटले चाहिँ हेल्प गरिरहेको हुन्छ। मैले जुन अगाडि सिक्सवटा ह्याबिट मेन्सन गरेँ। So as you renew yourself in each of these four areas, you create growth and change in your life. Sharpening saw keeps you refreshed so that you continue to practice other six habits. Hey? So finally, thank you for listening these all the habits, and I would also like to mention the other habit that मैले चाहिँ आफैले नै एउटा भोगेको भनौँ कि आफैले नै एउटा निकालेको ह्याबिट भनौँ न, जुन चाहिँ मैले आफैले फिल गरेको, that is ability to accept the unacceptance के। यो चाहिँ मैले आफैले फिल गरेको एउटा अर्को एउटा एक्स्ट्रा ह्याबिट भन्दैछु होइन, जुन चाहिँ म एउटा कस्तो बानी थियो भने पहिल्यैदेखि नै मलाई चाहिँ स्वीकार्नुपर्छ, मैले गरेको, मैले कुनैमा अप्लाई गरेँ भने मलाई एक्सेप्ट गरेन भने ल म त फेल, म त राम्रो छुइनँ कि भन्ने खालको फिल हुन्थ्यो कि। किनभने पहिल्यैदेखि नै अब राम्रो प्रोग्रेस गर्दै आएको थिएँ, एज एन एकाडेमिक पर्फर्मेन्स पनि मेरो राम्रो थियो, अनि अब कलेजहरूमा पनि राम्रै हुन्थ्यो र जबहरूमा जब अपर्च्युनिटिजहरू आउँदाखेरि पनि त्यस राम्रै भइरहेको थियो। तर अहिले आएर मैले के बुझेँ भने अस्ति भर्खर एउटा ठाउँमा चाहिँ मलाई एक्सेप्ट गर्नु भएन, this is the first time that I was unaccepted है। अनि त्यतिखेर चाहिँ म आफूले आफूलाई क्वेसन गर्न थालेँ कि ल म चाहिँ राम्रो छैन रहेछ, म चाहिँ I am not able रहेछ भन्ने खालको त्यतिखेर फिल भएको। त that is a negative feel के। पछि गएर आफूलाई रियलाइज भयो किन त अनएक्सेप्टेड भएको त म भनेर आफूले त्यसमा चाहिँ इन्डल्ज गर्नुपर्छ खासमा चाहिँ, ताकि चाहिँ म नेगेटिभ छु, मैले गर्न सक्दिनँ भनेर गर्नुभन्दा पनि त्यस के कारणले मलाई अनएक्सेप्टेड भएँ त म भन्ने कुरा मैले जब गरेँ त्यतिखेर चाहिँ मैले थाहा पाएँ कि क्रिएटिभिटी भन्ने कुरा त आफूभित्र भएको कुरा हो। आजकल यस्तो कम्पिटिसन छ होइन, there are so many softwares के, I haven't been able to learn all those softwares. अहिलेको जब अपर्च्युनिटिजमा धेरै सफ्टवेयर्सहरू माग्ने रहेछ। सो त्यति मध्ये दुईवटा सफ्टवेयर चाहिँ मलाई जुन आउँदैन, I have to learn that to reach to that point भन्ने कुरा मैले फिल गरेँ। So I would be progressing, I would be learning that to reach on to that goal के। That is the eighth that I mentioned by myself. Eh? So finally, I would like to conclude saying that the way we see the world is entirely based on our own perceptions. In order to change a given situation, we must change ourselves first. And to change ourselves, we have to change our perceptions. Thank you everyone for listening so patiently. Thank you.
त्यो फर्स्टको लाइन एकचोटि भन्नुहोस् त लसिता, what was your first starting line?
Efficiency is the foundation for survival. Effectiveness is the foundation for success.
यो कसको स्टेटमेन्ट हो?
उहाँको Stephen Covey.
स्टिभन कोभीकै हो? Okay, या सो एकदम राम्रो है। सो पोजिटिभबाट स्टार्ट गरौँ होइन। मैले त 100% अटेन्टिभ भएर सुनेँ कि मैले, I enjoyed, literally enjoyed. एक त म स्टिभन कोभीको फ्यान हो होइन। सो 10 इयर्स अगाडि मैले पढेको यो book and I was highly influenced by every word in his book Seven Habits होइन। एन्ड त्यो रियल लाइफसँग कस्तो मिल्छ क्या यो कुरा। पढ्नु भएको छैन भने इन्ट्रेस्ट लाग्छ भने पढ्नुहोस् है। स्टिभन कोभीको Seven Habits of Highly Effective People भन्ने एउटा मसँग चाहिँ स्टिल किताब पनि छ घरमा है। मलाई चाहिँ एकदमै मन परेको, I think मैले एकदम इन्ट्रेस्टले पुरै बुक सकाएको भनेको पढ्नमा चाहिँ यही हो एउटा सुरुमा होइन, अब यङ टाइममा चाहिँ पहिला। सो 10 इयर्स 11 इयर्स अगाडि नै पढेको थियो मैले। अनि त्यतिखेर मलाई एकदमै इन्फ्लुएन्स फिल भएको थियो कि त्यो पढिसकेपछि। सो आज कस्तो रिकल भयो कि वाउ भनेर हुन्छ नि, मलाई चाहिँ एकदम मैले चाहिँ रिलेट पनि गरेँ। र मलाई सबसे बेस्ट लागेको हजुरको एउटा एकदम स्ट्रेन्थ भनेको चाहिँ you give so many real life examples that we could resonate ourselves के। त्यो अडियन्सलाई कनेक्सन बनाइराख्नु भनेर मैले भनिरहेको छु नि त बारम्बार। त्यो रियल लाइफ इक्जाम्पल जुन अघि नै हजुरले दिनुभयो, एभ्री त्यो जुन ह्याबिटको कुरा गर्दाखेरि रियल लाइफसँग रिलेट गर्नुभयो नि, त्यो एकदमै राम्रो हो। त्यो भनेको एउटा स्ट्रेन्थ हो स्पिकरको। आफ्नो बारेमा भन्नु, म मी सेन्ट्रिक होइन कि हजुरले त्यो इक्जाम्पल दिनुभएको छ जुन इक्जाम्पलमा चाहिँ बसिरहेको अडियन्सहरूले पनि हुन्छ नि कनेक्ट गर्न सक्छ कि, अनि ए त्यो चाहिँ मलाई पनि परेको छ है, म पनि यस्तै छु भन्ने चाहिँ हामीले चाहिँ फिल गर्न सक्छौँ। त्यो एउटा बेस्ट पार्ट हो है। अनि मलाई सबसे बेस्ट लागेको त्यो हो, ल्याङ्ग्वेज वाज सिम्पल, मजाले एक्सप्लेन गरिदिइराख्नु भएको थियो।
अझै पनि फास्ट है, अझै पनि फास्ट छ। यसलाई पेसलाई एकदमै स्लो, स्पिड एकदमै कम गर्नुहोस्, नत्र एभ्रिथिङ is fine. एकदम बडी ल्याङ्ग्वेज, त्यो कन्फिडेन्स लेभल, त्यो कन्फिडेन्स लेभल त एकदम माथि नै थियो हजुरको आज, एकदम राम्रो, because you knew what you're explaining के। अनि झन् त्यो एन्डिङ चाहिँ मलाई एकदमै मन पऱ्यो, that you added like eighth habit that happen to you होइन, त्यो एकदमै राम्रो। सो फेलियरको एक्सपिरियन्स होइन, अब लाइफमा सबैको लाइफमा हुन्छ नि त, but we hesitate to share this with people के। तर हजुरले एकदम अपफ्रन्ट भएर आफ्नो जुन एक्सपिरियन्स, अब रिसेन्टली भएको एक्सपिरियन्स सेयर गर्नुभयो, त्यो एकदमै राम्रो हो कि। अनि यसले गर्दाखेरि चाहिँ एउटा कस्तो मेसेज पनि गयो कि मान्छेलाई, एउटा मेसेज पनि गयो। मलाई चाहिँ एकदम मन पऱ्यो होइन। अब फिडब्याक म साथीहरूसँग पनि लिन्छु है। तुलसाङजीले कस्तो फिल गर्नुभयो उहाँको स्पिच सुनेपछि अथवा?
एकदम राम्रो छ होइन। फेरि लामो उहाँले फेरि पोइन्ट पोइन्ट पनि लेखेर आउनु भएको रहेछ, एकदम राम्रो लाग्यो। अलिकति तपाईँले जस्तो स्पिड चाहिँ अलिक बढी नै हो, त्यो पन्च लाइनहरू चाहिँ अलिकति उहाँले एकदम त्यो क्लियरली एकदम स्लो गरेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। उहाँको फेरि रिसर्चबाट पनि फेरि उहाँको रियल लाइफको पनि स्टोरीहरू सुनाउनु भयो।
अँ, एकदम। अँ,
एक दुईवटा चाहिँ मैले अब टाइमिङको बारेमा पनि अलिअलि मैले थाहा भएको त्यो डिसअर्डरको, त्यो खाना हामीले जे पनि खान्छ नि त, तर सोचेको हुन्छ चाहिँ खाँदैन, तर पछि गएर खाइदिन्छ, अनि त्यसले पनि कति असर पर्छ भन्ने कुराहरू मैले नोट गरेँ, के अरे दिमागमा राखेँ उहाँले, एकदम राम्रो।
हो, अँ, हजुर, एकदम राम्रो एकदम।
त्यही हो उहाँको पार्ट भनेको अलिकति स्लोनेसलाई, स्लोलाई एकदम I mean speed बोल्नुहुन्छ, अलिकति स्लो गर्नुभयो।
हजुर, अनि फेरि पनि एउटा के मिस्टेक
नत्र अब उहाँसँग अब शब्द पर्याप्त शब्द रहेछ, अब पढेको मान्छेहरूसँग त हुन्छ, अब हामीलाई पो शब्द खोज्न टाइम लाग्छ।
भोगेको मान्छेसँग पनि हुन्छ नि धेरै।
म त्यो शब्द मेरो फेरि के हुँदो रहेछ भने मैले त्यही भन्नु लागेँ तपाईँले रिसर्च अघि बुक पढ्नु, मैले बुक कहिले पढ्दैन, मेरो भाइले जहिले पनि बुक पढ्नु भन्छ, म बुक मेरो त रियल लाइफमा मात्रै कुरो गर्छु प्रायः जसो म, अनि त्यो पनि बुक भइदिनु, बुक हुँदो रहेछ कि मान्छेलाई, अनि कतिको त्यो हुन्छ।
हजुर,
अनि उहाँको चाहिँ अब धेरै छ नि त बोल्दाखेरि त्यो कुराहरूले राम्रोसँग प्रोफेसनली बोल्यो भने त दामी छ, सुनिरहन्छ। अब मैले त इङ्ग्लिस नबुझ्ने मान्छेले त अब त्यो होला भनेर सुनिरहेको हुन्छ।
आजकल चाहिँ के हुन्छ भन्दाखेरि बुक नै पढ्नुपर्छ भन्ने छैन कि। मैले एकदमै लाइफमा कमै बुक पढेको छु, त्यो कमै मध्येमा चाहिँ यो चाहिँ मेरो फेभरेट हो होइन, सेभेन हेबिट्स चाहिँ मैले एकदमै कमै।
मेरो त्यो कमजोरी चाहिँ के भन्दाखेरि
एक टाइम चाहिँ त्यो प्यारानर्मल एक्टिभिटिजको त्यो हुन्छ नि नोभल टाइप पनि इच्छा लागेको थियो, अनि त्यतिखेर चाहिँ पढिन्थ्यो यङ टाइममा चाहिँ, +2 पढ्ने टाइममा चाहिँ त्यो चाहिँ पढेको थिएँ।
मेरो मूर्ख पनि हो कि किताब
तर नत्र यो यसरी एकदमै डिप थटवाला किताबहरू चाहिँ मैले पनि पढेको छैन होइन। तर आजकल चाहिँ मैले के गर्छु भन्दाखेरि त्यो पोजिटिभ थट्सहरू होइन, अनि ड्यान लक के ड्यान लक छ नि, बेन्टलीको ओनर पनि हो है, उहाँको चाहिँ म एकदम फलो गर्छु होइन। उहाँको यो सोसियल मिडियामा जति पनि पोस्टहरू छ अनि उहाँको भिडियोज होइन, उहाँले यस्तो राम्रो अब डिजिटल मार्केटिङको पनि वान अफ the like हुन्छ नि किङ नै हो कि उहाँ। हजुरलाई चाहिँ काम लाग्न सक्छ है, ड्यान लोक भन्ने छ होइन, थाहा छ है? ओके। उहाँको चाहिँ मलाई एकदम मनपर्छ। उहाँले चाहिँ पब्लिक स्पिकिङको बारेमा पनि कति कुराहरू गर्नुहुन्छ कि, अनि उहाँले गर्दाखेरि चाहिँ मलाई उ भएको के हुन्छ नि, कति कुराहरू रिलेट हुन्छ कि पब्लिक स्पिकिङ भनेर हामीले यतिकै नजरअन्दाज गरेर हुन्छौँ होइन। पब्लिक स्पिकिङ एभ्री सेक्टरको लागि, एभ्री प्रोफेसनको लागि चाहिँ कस्तो, अनि उहाँबाट पनि म धेरै इन्फ्लुएन्स कि उहाँको त्यो स्पिचहरूबाट। अनि उहाँले पनि दिनुहुन्छ कि अनलाइन क्लासेसहरू पनि दिनुहुन्छ होइन। अनि ड्यान लक भन्ने छ, आफूलाई इन्ट्रेस्ट लाग्यो भने हेरे पनि हुन्छ, बेन्टलीको ओनर पनि हो कि, DANLOK
के स्पेलिङ
LOCK LOCK LOK.
LOK LOK DAN Dan अनि लोक LOK ड्यान लक भन्ने उहाँको चाहिँ थट्सहरू पनि एकदमै राम्रो के।
DAN
समटाइम्स होइन he just shares like one line or two lines, त्यो जे सेट्टी जस्तै कि, जे सेट्टीको चाहिँ कस्तो इन्फ्लुएन्सियल छ भने उसको चाहिँ त्यो भिडियोजहरूले गर्दाखेरि मान्छेलाई तान्छ कि, उसको त्यो भिडियोज हुन्छ कहिले काहीँ त्यहाँ ड्रामा पनि एड गरिदिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ तान्छ।
युट्युबमा पनि भिडियोहरू
अनि उसको त्यो कोट्स जुन उसले कोट्सहरू लेख्छ, इभन वान लाइन कोट्सहरू पनि एकदम हुन्छ। ड्यान लोकले त्यही कुरा चाहिँ एक्सप्रेस गर्छ कि ऊ भिडियोमा आउँछ क्या अगाडि, लाइक हिज प्रेजेन्टेबल के, एकदम प्रेजेन्टेबल मान्छे। अनि उहाँको चाहिँ मैले त्यो पब्लिक स्पिकिङको पनि मजाले फलो गरिरहेको छु कि। अनि अहिले मैले फलो गर्ने भनेको आजकल चाहिँ यही नै छ।
ए,
पहिला पहिला चाहिँ अब त्यतिखेर त यस्तो थिएन नि त, सो बुक पढ्नै पर्ने हुन्थ्यो। अहिले चाहिँ यसरी।
त्यो मैले बुक चाहिँ पढ्न मन थियो होइन।
38 लाख त फलोवर रहेछ टिकटकमा, के फेसबुकमा, के युट्युबमा।
बुक पढ्नुहुन्छ हजुरले?
मैले बुक त्यही अब बुक पढ्ने भन्दा पनि यो चाहिँ मैले अडियोहरू चाहिँ सुन्छु किनभने टाइमै भइरहेको हुँदैन बुक पढ्ने पेसेन्स पढ्छु भनेर ल्याए पनि त्यो पढ्दा पढ्दा यति धेरै छ, अर्को काम पनि छ भन्ने छ दिमागमा होइन।
अडियो एक्ज्याक्टली।
सो अडियो गर्दा गर्दै काम पनि गर्छु, तर कहिलेकाहीँ चाहिँ दिमागभित्र जाँदैन नि त, एउटा फोकस फेरि अलिकति अगाडि रिवाइन्ड गऱ्यो, फेरि त्यो सुन्यो जस्तो गर्यो।
अँ, हो,
So I want to read a book खासमा चाहिँ हजुरसँग छ भने एकचोटि प्लिज।
हजुर, अँ हुन्छ, म ल्याइदिन्छु, मेरो घरमै छ, म भोलि ल्याइदिन्छु। भोलि मलाई सम्झाउनु मेसेज गर्नु आज।
हुन्छ, किनभने म वान मन्थ ब्रेक लिँदाखेरि चाहिँ अलिकति टाइम दिन्छु आफैलाई भनेर सोचेको, बुक पढ्ने, आर्टहरू गर्ने, सो अलिकति टाइम चाहिँ स्लो जान मन लाग्यो।
अँ अँ That's the only book I carry wherever I go के। मैले बेल्जियम जाँदा बेल्जियमै लगेँ होइन, अनि बेल्जियमबाट फर्किँदा नि यहाँ ल्याएँ। मलाई I don't want to miss that book. कस्तो
कतिमा सघाउनु भएको तपाईँले त्यो, कति दिनमा?
कहाँ कति दिनमा कति लाग्यो नि, मन चाहिँ लाग्यो नि एकदमै। मैले ब्रेक ब्रेक गरेँ, कस्तो अब पढ्नु पर्थ्यो होइन, मास्टर्स गरेर पनि थिएँ त्यतिखेर होइन।
ए, ब्रेक ब्रेक
अनि त्यही ठ्याक्क 10 इयर्स अगाडि नै भयो, 11 इयर्सै भइसक्यो भनौँ न। ठ्याक्क मास्टर्स जोइन गऱ्यो, अनि मास्टर्समा पनि काम लाग्छ कि भनेर थेसिसहरूको लागि पनि पढ्न मन लागिरहेको थियो। अनि तर यतिकै ऱ्यान्डमली मेरो one of my professors, he advised me to study that. अनि त्यसपछि मैले पढेँ कि उहाँको।
अनि अर्को एउटा बुक चाहिँ how to grow rich के के भन्ने एउटा बुक,
यो पनि सुन्न चाहिँ।
Think and Grow Rich.
Think and Grow Rich, त्यो एउटा बुक पनि पढ्नु चाहिँ मन थियो।
त्यो कसको?
I don't know, म एउटा
Napoleon Hill ma'am, Napoleon Hill.
कसको? ए, नेपोलियनको। ए, त्यो
त्यो पनि राम्रो छ।
बुकहरू पनि पढ्नु पर्ने रहेछ, audio
मैले पढाएँ। अँ,
You can पनि भयो भने एकदम राम्रो छ म्याम। त्यो सिम्पल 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 बुक छ तर एकदमै राम्रो छ बुक पढ्यो।
ए, थिङ्क एन्ड ग्रो के अरे?
Think and Grow Rich.
Think and Grow Rich.
Rich, Think and Grow Rich. Okay, म हेर्नु पऱ्यो त्यो। त्यही त, पहिला पहिला त टाइम हुन्थ्यो होइन, अनि पढिन्थ्यो। अहिले त टाइमै छैन कि। अनि आफूले भने जस्तो त्यो अडियोहरू सुन्ने, अनि डाउनलोडको चाहिँ बेला बेलामा चाहिँ एटलिस्ट हुन्छ नि, एक हप्तामा एउटा चाहिँ मलाई हेर्न मन लाग्छ कि एपिसोड, एपिसोड त होइन, युट्युबमा राख्नुहुन्छ भिडियोज होइन, अनि त्यही भिडियो चाहिँ हेर्न मन लाग्छ। अनि अर्को एउटा निल पटेल भन्ने पनि छ कि डिजिटल मार्केटिङको, उसको पनि छ क्या राम्रो, एकदम राम्रो लाग्छ कि मलाई निल पटेलको पनि।
त्यो एसइओको त ऊ त त्यो च्याम्पियनै हो नि होइन म्याम एसइओको?
एकदम एकदम, अँ हो, उनीहरूको पनि कति इन्फ्लुएन्सियल छ कि। हजुरले डिजिटल मार्केटिङ अनलाइन केही गर्नु भएको छ?
अनलाइन होइन, मैले म्याम सेल्फ प्र्याक्टिसहरू त मैले डिजिटल ग्यारेज भन्ने छ नि, डिजिटल ग्यारेजहरू गुगलको छ नि, गुगल ग्यारेज, डिजिटल ग्यारेज होइन, गुगल ग्यारेज हो।
अँ, डिजिटल ग्यारेज, गुगल ग्यारेजै हो कि क्या हो? अँ, ग्यारेज चाहिँ सुनेको छु, ग्यारेज चाहिँ। हजुर हजुर।
हजुर हजुर, त्यही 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 प्र्याक्टिस गरेँ।
अँ, अनि त्यो आइआइडीको पनि हुन्छ बेला बेलामा, त्यो जानु गर्नु भएको छ?
थाहा छैन त्यो।
हो, आइआइडी भन्ने हेर्नुभयो भने चाहिँ इन्टरनेटमा होइन, they are like offering sometimes like free वर्कसपहरू के। अनि मैले चाहिँ एउटा चाहिँ इन्स्टाग्राम मार्केटिङ चाहिँ गरेको थिएँ, द्याट मेरो बिजनेसको लागि नट.
गुगल ग्यारेज सर्टिफिकेट पनि पाएछ नि मैले, सर्टिफिकेट पाइसक्यो त्यो आफै, त्यो लकडाउनमै गरेको सबै।
पाइसक्नुभयो? ए, हजुर हजुर हजुर, अँ त्यही त। अनि कहिलेकाहीँ चाहिँ यस्तो आइरहेको हुन्छ अनलाइनहरू होइन, फ्री वर्कसपहरू आइरहेको हुन्छ, त्यसले पनि कति कुराहरू हुन त अब त्यस्तो डिटेलमा चाहिँ हुँदैन फेरि है, त्यस्तो डिटेलमा चाहिँ हुँदैन। म जस्तोको लागि त बेसिक पनि ठिक हुन्छ कि, किनभने I'm not technical person, digital marketing गर्नु पऱ्यो भने I would not be able to do that के।
हजुर,
अँ
बेसिकमा पनि ठिकै छ म्याम। अब हामीले अब पुरै प्रोफेसनल त्यो हुने पनि होइन नि त।
हजुर हजुर, मैले चाहिँ मेरो बिजनेसको लागि खासमा, हजुर, अँ मैले पनि त्यही गरेको, यो चक्लेट बिजनेसको लागि मैले त्यो इन्स्टाग्राम मार्केटिङको कोर्स ल्याएको थिएँ कि, अनि आइआइडीबाट, अनि उनीहरूको चाहिँ बेला बेलामा फ्री वर्कसपहरू दिइरहेको हुन्छ।
हामीले त अब आफ्नो बिजनेसको लागि ठिक छ, म पनि त्यही सोचेँ। हजुर, मलाई के लाग्छ भने म्याम होइन, मलाई चाहिँ के लाग्छ भने पछि पछि अब सबै आफै च्याम्पियन हुन्छ कि भन्नाले अब त्यस्तो एजेन्सीतिर गएर मेरो गरिदियो भन्नु पर्दैन जस्तो लाग्छ।
आइआइडिई। एक्ज्याक्टली हो, त्यो आफैले इम्प्लिमेन्ट गरिराख्यो भने सक्यो भने।
हजुर, अहिले सबै फ्री अनलाइन कोर्सेसहरू पाउँदैछ म्याम, सबैले आफै गर्छ कि।
अँ त्यही त। हजुर हजुर, त्यही त हो, आजकल आफै आफै गरिरहेछ। तर कस्तो हुन्छ भने आफै आफै गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो बेस हुन्छ होइन, अब त्यो डिटेलमा थाहा हुँदैन नि त। अनि कति कुराहरू अब यहाँ कतिजना स्टुडेन्टहरू आउनुहुन्छ, उहाँहरूले त्यही नै भन्नुहुन्छ कि अब आफै नै सिकिरहेको हो, तर पनि कहाँनिर के मिलेन के मिलेन जस्तो भएर चाहिँ क्लास गर्न, त्यो स्ट्रक्चर्ड वेमा जानको लागि कि स्टार्टिङदेखि।
अलिकति हजुर, त्यो हजुर।
अँ त्यही, त्यो चाहिँ हेल्प हुन्छ। ओके तुलसाङजी, हजुरको गरौँ अब।
अँ,
हजुरको छप्तेनजी त होइन, छप्तेनजी त होइन, उहाँलाई छुट छ, हजुरलाई छैन। आउनु, अस्तिकै सेम सेम त्यही कुरा।
सेम त्यो कुरा अब आउँछै आउँदैन फेरि सेम कुरा, त्यतिखेर त कहाँबाट आयो थाहै छैन। कस्तो आज जाँगर नचलेको त, यहीँ बसेर बोल्छु है आज चाहिँ।
हस्।
मैले बोल्दाखेरि चाहिँ फेरि मैले जानेर बोलेको होइन है, तपाईँहरू सबै जाने हुनुहुन्छ होइन?
हजुरले मैले भने नि यो डे वानदेखि भनेको, हजुरले आफूले आफूलाई एकदमै अन्डर एस्टिमेट गर्नुहुन्छ कि।
होइन,
खासमा भन्ने हो भने अझ यहाँ सबैभन्दा नेचुरल्ली कन्फिडेन्ट साउन्ड हुने हजुर नै हो।
Thank you very much.
अँ, त्यो
साँच्चै
म लास्ट प्रतिक्रिया चाहिँ
एजुकेटेड
आउनुहोस् है,
उहाँबाट तब।
होइन, एजुकेटेड मान्छेहरू भन्दा नि त्यो प्र्याक्टिकल्ली लाइफमा जुन एक्सपिरियन्स भोगेको हुन्छ नि, उनीहरूले चाहिँ एकदमै राम्रो गर्छ।
उहाँले के भन्दै हुनुहुन्छ। एक्ज्याक्टली, एकदम हो, पढेर
Thank you.
देखिया नै हो।
जान्नुभएको।
हाम्रो दाइहरू पनि छ कि म्याम होइन, उनीहरूले प्लस टू पनि गरेको छैन कि, तर यस्तो धेरै राम्रो अर्गनाइजेसनहरू चलाइरहेको छ उनीहरूले, एनजिओहरू चलाइरहेको छ, त्यो ट्राभल एजेन्सी, कार्गो अफिसहरू चार पाँचवटा त्यस्तै हो, फ्रेन्चाइजहरू पनि छ कि उनीहरूको, त्यो आउटलेटहरू राम्रो गरेको छ।
हजुर हजुर, त्यही त हो। हजुर हजुर,
हामी अनि ब्याचलर स्याचलर गऱ्यौँ, बस्यो, मास्टर त गरेन होइन। त्यो किनभने गर्ने इच्छा लागेन कि अनि अब यस्तो छ नि त, मास्टर गर्ने भने चाहिँ मलाई के लाग्छ भने होइन म्याम, अब यदि तपाईँहरूले अब जब खानु छ भने चाहिँ गर्दा ठिक हुन्छ, छैन भने अब नगर्दा हुन्छ कि मास्टर सास्टर।
तर होइन, मास्टर्स पनि खासमा के भन्दा नि, मैले मास्टर्स गरेँ नि होइन, it's just for a degree हो। तर नेपालमा त मास्टर्सको केही त्यही छैन, भ्यालु नै दिँदैन क्या।
भ्यालु छैन हामीले।
That's why also I am leaving the office के। मास्टर्स सबसे सिनियर, मतलब मैले धेरै पढेको, धेरै जानेको टाइपको होइन, एक हिसाबले not experience wise. त्यही पनि एउटा मैले मास्टर्स पढेको भनेपछि एउटा हुन्छ नि, अँ त्यस्तो दिँदैन क्या उनीहरूले। सो युज खासमा भने आफ्नो लागि ज्ञान बटुल्ने हो, आफू अलिकति एक्सपर्टिज हुने हो भने ठिक छ, नत्र भए त्यो केही चिजको लागि यो भयो भने यो हुन्छ भनेर गर्नु त नेपालमा कामै छैन क्या डिग्री खासमा।
हो,
त्यो छोडिदिएको मास्टर।
डिग्री बाहिर सायद काम लाग्ला, डिग्री छ है, मास्टर्स गरेको छ है उसले भन्ने जस्तो मात्रै एउटा हो न त खासै केही होइन।
देख्नुभयो, त्यो मेन कुरा भनेको मान्छेको डेडिकेसन हो कि।
मलाई नि त्यो डिग्री पिएचडीकै सर्टिफिकेट लिन बोक्न मन लाग्छ, तर आफ्नो नलेज अनुसार तर के गर्नु मिल्दैन। Anyway, good morning everyone. My name is Tulsang Lama. As you know, I just want to share, I just want to tell about timing. म समयको बारेमा भन्न गइरहेको छु। संसारमा the person those who are success, they always think about timing. They know about the value of time. समयको भ्यालु बुझ्यो भने सायद जुनसुकै बिजनेस, जुनसुकै काम गर्दाखेरि त्यो मान्छेले सक्सेस पाउँछ। त्यो चाहिँ मेरो आफ्नो लाइफमा पनि मैले एप्लाई गरेँ र मलाई त्यस्तो लाग्छ होइन। म अहिले विभिन्न क्षेत्रमा म एउटै मात्र वेमा छैन, मलाई चाहिँ जहाँ फाइदा हुन्छ म त्यहाँ पनि हात हाल्छु त बुझेर स्टार्टिङदेखि इन्डिङ, त्यसको अब फेस, त्यसको अब बडी पार्टमा कस्तो छ त्यसको होइन, सबै बुझेर म त्यसरी अगाडि बढ्छु। हामी त्यो क्रममा हामीले काम गर्दै गर्दाखेरि हामीले समयलाई चाहिँ कति खेर वेस्ट गर्ने रहेछ, कतिखेर खेर फाल्ने रहेछ कुराहरू पनि हुँदो रहेछ। जस्तै sometime we are spending wrong person, okay. Sometime हामीले त्यो दिमाग हुन्छ नि, जुन हाम्रो दिमाग हुन्छ नि, हाम्रो दिमागलाई जहाँ पनि लान मिल्ने रहेछ क्या त्यो टाइमिङ अनुसार। जस्तै म्यामले यहाँ हामीलाई क्लास लिइरहनु हुनुभएको छ होइन, अब कहिले कहिले हाम्रो दिमाग कहाँ कहाँ पुगिरहेको हुन्छ क्या, तर हामीले त्यो सही ठाउँमा युज गरिरहेको हुँदैन क्या। त्योले गर्दाखेरि टाइमिङहरूलाई टाइमको समयको भ्यालु नबुझ्यो हो कि हुँदो रहेछ। जस्तै डेली लाइफमा पनि तपाईँ कोहीसँग आर्ग्यु हुनुभयो, तपाईँ कोहीसँग डिस्कस भयो होइन, डिस्कस भएर तपाईँले मर्निङमा डिस्कस भयो भने होल डे त्यही मान्छेको बारेमा सोचिरहेको हुन्छ क्या। योसँग डिस्कस भयो, मैले सोचेको यस्तो थियो, सोचेको भएन, तर त्यो अनवान्टेड हो नि त, त्यो हामीले सोच्नै नपर्ने, तर हामीले स्पेन्ड गरेर हुन्छ टाइम। यो चाहिँ मेरो रियल लाइफमा पनि त्यस्तै भएको। जब म मकाउमा काम गर्दाखेरि एकजनासँग हामी बिबिक्यू गएको थिएँ पार्टीमा, हामी त्यस्तै खाने बेलामा हामी त्यो कपनतिरकै थियो हाम्रो गुरुङ, उहाँसँग म झगडा भयो, मेरो साथीहरूले उसलाई पिटिदियो, मैले पनि किक सिक हानिदिएछु रक्सी खाएको तालमा, मेरो ब्रासलेट पनि हरायो। त्यो चिजले गर्दाखेरि भएको त हामी एकछिन मात्र भयो, भोलिपल्ट फेरि सँगै काम गर्नुपर्ने हुन्छ। गर्दाखेरि लक्करतिर चेन्जिङ रुममा जाँदा नि अब ऊ आउँछ कि भनेर टक्क बस्नुपर्ने, ऊ पनि झड्का त लाउँदो रहेछ, ड्युटी गइरहेको हुन्छ, पोस्टतिर गइरहेको हुन्छ, ट्राभल के अरे पेट्रोल गरिरहेको हुन्छ क्यासिनतिर, गेसको अगाडि न अगाडि पछाडि त्यो आएर हान्न आउँछ कि भन्ने फिलहरू हुँदाखेरि चाहिँ के हुन्छ भने आफूले गरेको त्यो डेली लाइफमा पनि इफेक्ट हुने रहेछ क्या, हामीले त्यो गर्न नहुने। अनि कति कुरामा फेरि अब बाहिरतिर हिँड्दाखेरि ऊ चाहिँ आइडल क्या, अब उसकै बारेमा बोल्नुपर्ने, उसकै बारेमा ऊ आउँछ कि ऊ त्यस्तो त्यस्तो भनेर कति कुरा हाम्रो समयहरू त्यसरी एकदम वेस्ट हुँदो रहेछ क्या। अनि एउटा हाम्रो नेपालीहरूमा चाहिँ के भने अरू कुरो काट्ने, अरूको बारेमा बोलिदिने, मलाई यस्तो भन्यो कि हामी आफैले त्यो टाइम वेस्ट गरेर हुन्छ क्या। त्यो कुरोहरू अब एउटा हामीले के कन्सन्ट्रेट गर्नुपर्ने रहेछ भने अरूले के भन्छ, म आज यो कपडा लगाएको छ, न अरूले न बिल्ला गर्ने हो कि, न उसले सुहाउ यसले तपाईँ कस्तो नराम्रो अग्ली देखेको छ भन्ने हो कि, त्यो हामीले सोच्नु हुँदैन रहेछ। लाइफमा एकदम ह्याप्पिनेस, टाइमको युटिलाइज, टाइमलाई बुझ्यो भने अब आफू कस्तो छ, आफू राम्रो बन्नु पऱ्यो क्या। अब राइट अहिले अन the spot आफू के गर्दैछ त्यो कुराहरू बुझ्नुपर्ने, त्यो कुराको म्याटर गर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब हामीले दिमाग यताउति चलाइरह्यो भने अब भोलि इक्जाम छ, त्यो इक्जामकै लागि सोच्ने हो नि त। अब इक्जाम छ, अब अन the दिमाग यताउति कहीँ अब दिमाग लगायो भने हाम्रो त्यो त्यतिकै टाइम वेस्ट गरिरहेको छ, हामीलाई थाहा हुँदैन। त्यो कुराहरू म्याटर गर्ने रहेछ। र एउटा जो मान्छेले टाइमको बारेमा बुझ्छ ऊ मान्छेले नै हो कमाउने, ऊ मान्छे नै हो सक्सेस हुने। कसरी भने अब मलाई जिम्मेवारी नै छैन भने मैले केही पनि काम गर्दैन। मलाई जिम्मेवारी हुनुपर्छ, मेरो लाइफको गोल हुनुपर्छ, सेट गोल। अघि म्यामले भने जस्तो केही न केही लाइफमा म यति एचिभ गर्छु, यति पैसा कमाउँछु यो सालसम्म, अनि रिटायरमेन्ट लाइफ बिताउँछु भन्ने चाहिँ कुरा चाहिँ मैले बिमाबाट त्यो कुरा चाहिँ मैले सिकेको। जस्तै मलाई एउटा जिम्मेवारी थप्यो नि त, मैले वार्षिक 3.5 लाख 4 लाख रुपियाँ प्रिमियम बुझाउनुपर्छ, वर्षमा मैले कमाउनै पर्छ नि त। जब त्यो मैले मेरो बिमा नगरेको भए, त्यो मैले प्रिमियर बुझाउनु नपरेको भए सायद म सुतेरै बस्थेँ होला, सायद म एउटै पार्ट मात्र एउटै जब मात्रै गर्थेँ होला। तर मलाई एनी how पैसा कमाउनु पर्नेछ, टाइमलाई युटिलाइज गर्नुपर्नेछ भन्ने सोचहरू आउँदो रहेछ कि। त्यही भएर हामीले जीवनमा के जिम्मेवारी लिनुपर्ने रहेछ, के गोल सेट गर्नुपर्ने रहेछ, त्यसरी नै हामीले टाइमिङहरू युटिलाइज गर्न सक्ने रहेछ।
आजलाई चाहिँ यतिकै है। अब मैले त्यति प्रिपेयर त छैन, भए पनि मेरो रियल लाइफमा कुराहरू पनि गरेँ मैले। अनि तपाईँहरूसँग केही क्वेसन छ भने सोध्नुहोला। अनि मैले भन्दै गरेको कुराहरू कस्तो लाग्यो तपाईँले भन्नुहोस् न बरु। म्यामले त जहिले राम्रो भन्नुहुन्छ, म्यामको त त्यो एउटा ठेको नै रहेछ, मलाई थाहा भइसक्यो। अनि तपाईँलाई मैले बोल्दाखेरि मैले राम्रोसँग सिक्यो भने मैले बोल्न सक्छ कि सक्दैन भन्ने कुरा तपाईँलाई कस्तो लाग्यो?
कन्स्ट्रक्टिभ क्रिटिसिजम होस् क्या जस्तै।
हजुरको राम्रो छ, अब हाम्रो म्यामले भन्नुभएको जस्तो कन्फिडेन्स चाहिँ एकदमै छ होइन। तपाईँले बोल्ने तरिका भनेको एकदम नेचुरली नै आउँछ नि त।
हजुर हजुर
तपाईँले आफ्नो रियल लाइफको पनि एकदमै फन्नी वेले भन्नुहुन्छ अनि एकदमै अटेन्सन ग्र्याब भइरहेको हुन्छ।
हजुर
एकचोटि अलिकति माइन्ड डिफ्लेक्ट भइहाल्यो भने पनि तपाईँको फन्नी कुराहरूले गर्दा चाहिँ फेरि अन टु the track आइरहेको हुन्छ।
हजुर,
सो रमाइलो लागिरहेको हुन्छ तपाईँको प्रेजेन्टेसन चाहिँ।
thank you.
तर अब अलिकति हजुर अलिकति चेन्जेस गर्नुपर्ने कुरा चाहिँ अब मेबी अलिकति फर्मेट अब कसरी एन्डिङवाला पनि कसरी गर्ने होइन, अलिकति जसरी तपाईँको बडी पार्ट रमाइलो भइरहन्छ, एन्डिङ चाहिँ अलिकति यतिकै हावा भए जस्तो, अलिकति फुस्स भए जस्तो, अलिकति हुन्छ नि के अलिकति तड्का ल्याउनु मिल्छ कि टाइपको हुन्छ नि, रमाइलो गरी एन्डिङ गऱ्यो भने अझै।
चेन्ज गर्नुपर्ने छोड thank you,
यो चाहिँ प्र्याक्टिस नभएको हो कि,
हजुर, त्यो प्र्याक्टिस
thank practice हो।
एकदम क्लियर कुरा हो, यसो प्र्याक्टिसै नभएको।
हो, एकदम तपाईँले धन्यवाद।
त्यो।
त अब कस्तो लाग्यो मेरो स्पिच?
राम्रो लाग्यो। अब कन्फिडेन्स लेभल चाहिँ राम्रै छ तपाईँको। त्यही राम्रो, त्यो राम्रो त त्यही हो।
धन्यवाद। म चाहिँ आज धेरै म्यामबाट धेरै सुनेको, म्यामले चाहिँ एकदम हौसला दिने, म्यामको चाहिँ त्यो मलाई पहिल्यै थाहा भइसक्यो।
नेचुरल।
किनभने जो मान्छे ट्रेनिङ गर्छ, जो मान्छे प्रोफेसनल छ नि, त्यो उहाँहरूले अघि नै तपाईँले भन्यो, अघि हाम्रो त्यो के रे म्याम त्यो कन्ट्रेक्ट हो, त्यसमा चाहिँ म्यामले एकदम त्यो बुझेर पहिला सुरुदेखि नै जे बोल्दा नि एकदम it was very nice भनेर टक्क भनिदिने क्या।
कन्स्ट्रक्टिभ क्रिटिसिजम
भनेपछि आफूलाई पनि केही न केही गरौँ जस्तो जोस आउँदो रहेछ क्या।
होइन होइन, तर मैले हजुरले सुधार गर्नुपर्ने ठाउँमा पनि भनिरहेको हुन्छु नि त।
हो, अनि त्यो पछि त्यो घुमा मैले पनि त्यो काम कसरी गर्छु भने मैले घरमै युज गर्छु क्या।
सो
म केही काम गरेँ भने त्यसलाई एकैचोटि गाली गर्दैन, जसले भने अनि तपाईँले ट्राई गर्यो, बिगार्नु भयो केही छैन, अर्कोचोटि चाहिँ सुधार्ने, चेन्ज गर्ने। अनि कसैले पनि अब घरमा त झन् हाम्रो त अब त्यति बुझ्दैन नि त मान्छे, हामी त बाहिर काम गरेको, हाम्रो त त्यो सबै कुरामा जहिले पनि नराम्रो लाग्छ क्या। सफादेखि अब प्रायः जसो बेलुका खाना खाएर भाँडा मोल्दैन, त्यो कुरोहरू भयो भने त मलाई यो अन the स्पटै सफा गर्ने, भोलि बिहान युज गर्ने, टक्कै युज गर्ने मात्रै राख्ने भन्ने ट्याबुहरू त्यो चाहिँ मलाई एकदम दिमागमा म त्यो फुड सर्भिसमा काम गर्दाखेरि त्यो कुरोहरू सिकेको क्या। जस्तै अब तपाईँको सबै कुरोको डिजाइनेड एरिया हुन्छ नि, अब थालहरू कहाँ राख्ने, प्लेटहरू कहाँ राख्ने, के अरे यो कपहरू कहाँ राख्ने, अनि टक्क अन्त जस्तै तपाईँले काम गर्दै कुकिङ गर्दैछ भने मानव इक्जाम्पल तपाईँले के अब के सानो ड्रप भयो भने त्यो अन the spot टिप्ने हो कि त्यो सकेर म खाना पकाएर टिप्छु भन्ने त्यो कुरोहरू चाहिँ मलाई मन पर्छ।
हजुर हजुर,
Clean as you work, clean as you cook भन्ने कुराहरू चाहिँ म्याटर गर्छ क्या।
एकदम राम्रो, हजुर हजुर,
त्यो कुराहरू चाहिँ र thank you so much for listening. तपाईँहरू सुन्नुभयो, हुन त तपाईँहरू मभन्दा अब्बल हुनुहुन्छ, तैपनि मेरो दुई शब्द सुन्नुभयो, धन्यवाद।
एकदम राम्रो है, नेचुरल हो क्या हजुरको, एकदम नेचुरली आउँछ। ए सो हजुरले खासमा छ नि यो जुन नेचुरल स्पिच डेलिभर हुन्छ नि हजुरको, त्यसलाई चाहिँ चेन्ज नगर्नुहोस् है, जे छ त्यो त्यसलाई बनाइराख्नुहोस्। त्यो अलिकति ल्याक अफ प्र्याक्टिस के अलिकति त्यो मात्रै। त्यसमा अहिले त अब ठिकै छ, यो पढिराख्नु, यो त ऱ्यान्डमली गरिराख्नु भएको छ, कुनै दिन आउँछ हजुरको मेबी वर्क पर्पसले होइन, आफ्नो बिजनेस पर्पसले केही आउँछ, त्यस्तो त्यतिखेर बोल्नु पर्दाखेरि चाहिँ हल्का प्लानिङ प्रिपेयर गरेर चाहिँ जानुहोस् है। जस्तो मैले अस्ति हजुरलाई भनेको थिएँ नि, यो टाइम मात्र नभन्ने, समय भन्ने शब्दलाई पनि उच्चारण गर्नुहोस् भनेर, हो यो कुराहरू आएन। त्यो भनेको के भन्दाखेरि हजुरले प्र्याक्टिस गर्नु भएन कि होइन। अब यहाँ त अब ठिकै छ, ऱ्यान्डमली अब यो 7 डेजको कोर्स हो, अब यसमा एकदम अब पुरा ग्रेजुएटै हुन्छु भनेर आउनु भएको होइन, केही कुरा सिकिन्छ भनेर आउनु भएको छ होइन हजुर। सो त्यसले गर्दाखेरि चाहिँ अब नेक्स्ट टाइम अब कुनै अब फर्मल वेमा नै हजुरले केही प्रेजेन्टेसन दिनुहुन्छ भने हल्का एउटा माइन्डसेट चाहिँ गर्नुहोस् क्या, आउटलाइनिङ चाहिँ। जस्तो अब अहिले नेचुरल स्पिकिङ हजुरको पावर हो कि त्यो जुन नेचुरल इक्जाम्पलहरू आइरहेछ, रियल लाइफ इक्जाम्पलहरू दिइराख्नु भएको छ। जस्तो अस्तिको केसमा हजुरको डिफ्रेन्ट इक्जाम्पल्स थियो, आजको केसमा हजुरको टोटली डिफ्रेन्ट इक्जाम्पल्स छ। त्यो भनेको नेचुरली आएको हो नि त।
अर्कै छुट्टै कुरा।
यो भनेको त पावर हो, सबैजनासँग त्यो खुबी हुँदैन है, त्यो खुबी हुँदैन। सो सबैको आफ्नो एउटा केही हुन्छ, सो राम्रो पार्टलाई लिने, तर अब जहाँनिर हामीले सुधार गर्नुपर्ने छ त्यो कुरालाई पनि लिनु पऱ्यो क्या हजुरले। अब इमेजिन गर्नुहोस् न, प्र्याक्टिस नगर्दै यस्तो कन्फिडेन्टली राम्रो बोल्नु भएको छ भने झन् प्र्याक्टिस गरेर आउनुभयो भने त मिक्स हुन्छ कि हजुरको natural speech plus practice speech, त्यो दुइटा मर्ज भयो भने त झन् वाउ नै हुन्छ है। ओके, आज धेरै नगरौँ होइन, हाम्रो टाइम चाहिँ लगभग सकि नै सकेको छ है। मैले टाइम चाहिँ याद गरिनँ कि हजुरको पनि अब आफ्नो केही होला प्लानिङ। ओके, टाइम चाहिँ भइसक्यो, let's end our session today. भोलिको लागि कन्टेन्ट है एउटा चाहिँ म के दिन्छु भने लस्ता र तुलसाङजीलाई चाहिँ म के दिन्छु भन्दाखेरि जुन अघि नै हामीले इन्टरभ्यू टेक्निक्सको यो स्टेप्सहरू कुरा गऱ्यो नि। सो अब तुलसाजीले चाहिँ के तयार गर्नु पऱ्यो भन्दाखेरि हजुरको सानीमा लाइफ इन्सुरेन्समा चाहिँ हजुरले एउटा स्टाफ हायर गर्दै हुनुहुन्छ and she is coming for an interview, बुझ्नुभयो? यो अलिकति आउटलाइन चाहिँ लेखेर लिएर आउनुहोस् प्रपर।
मैले उहाँको इन्टरभ्यू लिनु पऱ्यो, उहाँको इन्टरभ्यू लिनु पऱ्यो मैले होइन।
त भोलि लास्ट डे हो है, भोलि लास्ट डे। हजुर, हजुरले उहाँको इन्टरभ्यू लिनु पऱ्यो, उहाँ चाहिँ जबको लागि आउनु भएको छ। सानीमा लाइफ इन्सुरेन्समा के हुन्छ, के के पोस्टहरू हुन्छ भन्नुहोस् त?
पोस्टहरू त अब प्रायः सबै एडभाइजरै हुन्छ। अब उहाँहरूले कति अचिभ गर्ने पनि हुन्छ। अब यो हाम्रो त एसएलसी पास हुने
बेसिक लेभलको के हुन्छ?
बेसी लेभल त पहिला एजेन्सी नै हो सुरुमा। एजेन्सी त एसएलसी पास हुनुपर्छ एजेन्सीमा एउटा सरकारबाट एउटा मान्यता त्यो ऊ दिन्छ कि सर्टिफिकेट, त्यहाँदेखि उसले अब कति गर्न सक्ने भन्ने हुन्छ।
एजेन्ट, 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 हजुर, ओके। बेसिक तरिकाले सोच्नु किन हामीलाई त थाहा हुँदैन नि त इन्सुरेन्सको बारेमा होइन। सो हजुरको कम्पनी पोलिसीको बारेमा त थाहा हुँदैन। सो बेसिक तरिकाले बिगिनर लेभललाई चाहिँ फ्रेसर्सलाई हजुरले अब लिँदै हुनुहुन्छ फर इक्जाम्पल, त्यसरी मानेर। सो उहाँको एउटा इन्टरभ्यू लिनुहोस् अनि लस्ताले चाहिँ उहाँको लिनु पऱ्यो। अब उहाँ आर्किटेक्टको पनि उहाँलाई त थाहा हुँदैन नि त, मेबी आर्टको गरौँ न त एउटा, के हजुरको इन्ट्रेस्टिङ त, तर हजुरकै फिल्डसँग रिलेटेड हुनु पऱ्यो। Choose one topic yourself एउटा इन्टरभ्यूको लागि होइन। जस्तो you have लस्ता आर्ट्स कम्पनीमा चाहिँ you're hiring a beginner जो चाहिँ आर्टमा नै पोख्त हुनुहुन्छ फर इक्जाम्पल मानौँ होइन, त्यसरी हजुरले एउटा इन्टरभ्यू लिनुहोस्। So whatever you prefer होइन, आफ्नो फिल्डको गर्नुहोस् प्र्याक्टिस जस्तो। So you are interviewing him as well and you are taking his interview. Interviewing के त लाइफ इन्सुरेन्सको लागि, अनि इन्टरभ्यू चाहिँ हजुरले कसरी लिनुहुन्छ आर्टको लागि, के बुझ्नुभयो? एकअर्काको है हजुर दुईजनाको। ओके, अलराइट। सो हामी आज यति नै गरौँ। सो यो कुराहरू चाहिँ याद गर्नुहोस् भोलिको स्पिचको लागि, भोलिको इन्टरभ्यू उसको लागि है। ओके, सो thank you सबैजनालाई, thank you for listening. भोलि भेटौँला, भोलि लास्ट क्लास हुन्छ यो, पर्सिबाट कन्टेन्ट स्टार्ट हुन्छ है। अनि यसपछि एउटा प्र्याक्टिकल चाहिँ म हजुरलाई खबर गर्छु, म कल गर्छु हजुरहरूलाई होइन।
यो
हजुर सिन्धुलीबाट कहिले आउनुहुन्छ? तुलसाङजी नै भएन भने त सेसन रमाइलो हुँदैन क्या। सो हजुर आएपछि मात्रै गर्छु म अब,
यो पनि खतरा पन्च लाइन भयो है म्यामको।
होइन साँच्चीकै हो, त्यो उ गरेको होइन, होइन होइन साँच्चीकै हो।
हुक के भन्छ अघि हुक हो के भन्दै?
हजुरको तारिफ मैले मात्र होइन, यहाँ भाइहरूले पनि एकदम गर्नुहुन्छ कि।